त्यो बेलाको संविधान सभाको चरित्र मात्र हो कि नेपालको समाजको चरित्र त्यो हो भनेर मलाई लाग्छ। सम्भवतः हाम्रो नेपालको समाजको चरित्र त्यो हो।
हाम्रो नियतले गर्दाखेरि आएको समस्या हो कि हामीले लेखेको नियमले गर्दाखेरि आएको समस्या हो भन्दा जब नियतको कारणले आएको समस्या छ भने हामीले नियम परिवर्तन गर्ने हिसाबबाट समाधान खोज्यौँ भने हामी ठाउँमा पुग्ने खालको स्थिति बन्दैन।
यसमा संविधान संशोधन अग्रगामी कि पश्चगामी भन्ने भन्दा पनि संविधान संशोधनभित्रको विषयवस्तुहरू अग्रगामी हुन्छन् कि पश्चगामी हुन्छन् त्यो कुरामा बढी निर्भर हुन्छ भन्ने।
हामी संविधान संशोधनको प्रक्रियामा छौँ। संविधान संशोधनको प्रक्रियामा हामी अगाडि बढिरहेका बेलामा हामीले अब पश्चगामी भन्ने बाटोतिर कसैले पनि जान सक्दैन।
संविधान मात्रै भएन भएन भन्ने कुराहरू चाहिँ उठ्छ। हेर्नुहोस्, बडो अचम्मको कुरा चाहिँ त्यो छ। जहिले पनि संविधान भएन, के भएन सवाल त्यो उठ्छ र संविधान भएन भनेर कहिले पनि हुँदैन। यही संविधानबाट हुँदैन भने कहिले पनि हुँदैन।
संविधान भएपछि यसलाई छुन हुँदैन, मान्छेले मात्रै लागू गरे हुन्छ भन्दाखेरि त्यो आदर्श त हो, तर व्यवहारिक जीवनमा त्यस्तो हुँदैन।
सैद्धान्तिक रूपमा सहमति छ। योलाई अग्रगामी पश्चगामी भन्दा पनि म प्रक्रिया मात्र मान्छु, तर त्यो प्रक्रिया सबैले अनरसिप लिनुपर्ने प्रक्रिया होस्।
यो एउटा गतिशील दस्तावेज हो। गतिशील दस्तावेजमा संशोधन गर्ने खालको कुरालाई अन्यथा लिन सकिँदैन।
खालि निर्णय मात्रै समाजले दिन सक्दछ, विभाजित गर्न सक्दैन। त्यस्ता मुद्दाहरू जनमत सङ्ग्रहबाट पनि निर्धारित हुन सक्दछन्।
र यसका निम्ति दलीय सहमति मात्रै होइन, व्यापक जनताको सहमतिका बीचबाट पनि जनताको बीचबाट छलफल गरेर।
त्यो त उही माथि राम भगवान छन् भने उनले लेखेर दिए भने मात्रै हो, नभए त दुनियाँमा एकदमै एकदमै पुरै राम्रो संविधान चाहिँ बन्न सक्दैन। केही न केही अधुरो हुन्छ, केही दिन पुरा हुन्छ।
ठुलै देशका ठुलै मान्छे आएर त धम्काएकै हो नि त, मै साथी छु नि, मैले कति भन्ने भन्नु बुझ्नुहोस् तपाईँ आफैले।
धन्यवाद। म यहाँहरू सबैजनाको उपस्थितिप्रति सम्मान व्यक्त गर्न चाहन्छु। देशमा सम्मानित जिम्मेवारीमा रहनुभएको व्यक्तिहरू, माननीयज्यूहरू लगायत तपाईँहरू सबैजना र विशेष गरी यस प्रकाशनमा संलग्न हुनुभएको लेखकज्यूहरूप्रति मेरो सम्मान छ। यो मलाई एकजना गुरुले भन्नुभएको थियो एकचोटि कि यो पर्सपेक्टिभ र इन्फर्मेसन बिचको डिफ्रेन्सेस, दृष्टिकोण र सूचना। हामीले आजकल सूचना एकदमै सजिलै पाइराखेको छौँ, तर दृष्टिकोणहरू पाउन छाडेको छौँ। त्यसैले गर्दाखेरि पनि यो दृष्टिकोण नभएकोले र दृष्टिकोणहरूको खडेरी हुने क्रम भएकोले गर्दाखेरि धैर्यता पनि कम हुन थालेको छ। हामीले हाम्रो सोसल मिडियाको पोस्टहरू, भिडियो पोस्टहरू हेर्दै गर्दाखेरि त्यसको एभरेज टाइम चाहिँ लगभग 35 सेकेन्ड हुने गर्छ। मान्छेले त्यो हेर्ने, भिडियो हेर्ने भनेको सूचना यति सजिलै पाउँदैछौँ हामी, तर सूचनाप्रति त्यसप्रतिको धैर्यता चाहिँ कम हुँदैछ। हामी पर्सपेक्टिभ र इन्फर्मेसनको डिफ्रेन्सेस यसरी पनि हेर्न सक्छौँ कि कुनै एउटा बिल्डिङ छ, बिल्डिङ बन्दैछ, त्यसको फ्रेमवर्क जुन ढलान गरेर फ्रेम बनाउँछ नि, त्यो पर्सपेक्टिभ भयो। अब त्यो बनिसकेपछि त्यसमा जुन फर्निसिङ गर्छ त्यो चाहिँ इन्फर्मेसन भयो। तर ढलान नै गरेको छैन वा बिल्डिङको फ्रेम नै बनेको छैन भने त्यसमा फर्निसिङ चाहिँ कसरी गर्ने, त्यो त सम्भव हुँदैन। त्यसैले गर्दा दृष्टिकोण सूचनाभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले गर्दाखेरि यस्तो प्रकाशनहरू र यस्तो छलफलहरू हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। मैले धेरै ठाउँमा भन्ने गर्छु, एउटा नर्थ क्यारोलाइना युनिभर्सिटीको प्रोफेसर डाक्टर क्रिस्टोफर लिटलफिल्ड भन्नेले 2017मा एउटा रिसर्च पेपर लेखेको थियो र जहाँ चाहिँ यो सोसल मिडियाको धेरै प्रयोगले गर्दा मान्छेमा कृतज्ञताको कमी हुन थाल्छ भनेर उसले 7 वर्ष अगाडि नै एउटा अनुसन्धान गरेर र त्यसको पहिलो प्रभाव चाहिँ साउथ एसियामा पर्छ भनेर उसको आकलन थियो, जुन अहिले देखिरहेको छौँ हामीले। र यसको एकदमै हामी धन्यवाद भन्न, एकअर्कालाई देखेर मुस्कुराउन, यो कुराहरू कमी हुन थालेको छ, किनकि हामी धेरै डिभाइसमा इङ्गेज हुन थालेको छौँ। अघि म हाम्रो सम्मानित व्यक्ति सुशीला कार्कीज्यूलाई हेर्दै थिएँ, धैर्य भएर मजाले पढेर बसिरहनु भएको थियो अनि मलाई उहाँको धैर्यता देखेर लोभ लागिरहेको थियो कि यसरी धैर्य भएर हामी पढ्न चाहिँ छोडिराखेको छौँ नि, 35 सेकेन्डमै हाम्रो धैर्यता गुम्न थालेको छ। त्यसैले यस्तो प्रकाशनहरूप्रति म प्रकाशन र प्रकाशनमा कन्ट्रिब्युट गर्ने हुनेहरूप्रति सम्मान व्यक्त गर्दछु। यो पढ्दै गर्दाखेरि राधेश्याम अधिकारीज्यूले यसमा उहाँको लेखमा उल्लेख गर्नुभएको छ कि संविधान संशोधन गर्दा जनमत सङ्ग्रहको बाटो लिनुपर्छ भनेर उहाँको प्रस्ताव त्यहाँ राख्नु भएको छ। म आंशिक रूपमा त्यसमा सहमति पनि जनाउँछु, किनकि पहिला गर्दै गर्दाखेरि मलाई याद छ त्यो पिपल्स कन्सल्टेसन चाहिँ इनफ गरिएन। एक किसिमको संविधान लेख्ने स्टेक होल्डर्सहरूले जनताबाट डराएको जस्तो प्रक्रियामा गयो, हतार हतारमा लेख्ने अनि कन्सल्टेसन पनि पुलिसको घेरामा रहेर त्यो जनताको ओपिनियन लिने क्रममा सिराहामा लाठीचार्ज भएको पनि याद छ होइन। जुन जनताको ओपिनियन लिएर लेख्नुपर्ने संविधान त्यो जनतालाई चाहिँ लाठीचार्ज गरेर आफ्नो दलको केही कार्यकर्ताहरू मगाएर अनि त्यो ओपिनियन लिएको जस्तो गरेर अनि यहाँ हुन्छ हुँदैनमा प्रक्रिया टुङ्ग्याएर त्यो गर्दै गर्दाखेरि अनि म आज बिहान सोच्दै थिएँ कि त्यो बेलाको संविधान सभाको चरित्र मात्र हो कि नेपालको समाजको चरित्र त्यो हो भनेर। मलाई लाग्छ सम्भवतः हाम्रो नेपालको समाजको चरित्र त्यो हो। हामी कन्सल्टेसनदेखि डराउँछौँ, हामी घरमा पनि निर्णयहरू लाद्ने गरेको देख्छौँ होइन। पाको मान्छेहरूले निर्णय गरेर ल यसो गर भनेर भन्ने गरेको, सबैजनाले सहभागी भएर परिचालन भन्ने वर्ड हामी धेरै युज गर्छौँ नि, हुनुपर्ने त के हो, सहभागिता हुनुपर्ने हो नि। त्यसैले गर्दा राजनीतिमा, समाजमा धेरै ठाउँमा हाम्रो सम्भवतः नेपालमा यो कन्सल्टेसनदेखि हामी भाग्न खोज्ने, सल्लाह सरसुझाव सबैसँग सबैबाट त्यो गर्दै गर्दाखेरि अहिले अब सदनमा काम गर्दै गर्दाखेरि पनि देख्छौँ हामी होइन, कन्सल्टेसन इनफ भएको हुँदैन, कतैबाट म्याच फिक्सिङ भएर कुनै निर्णय आइसकेका हुन्छ अनि त्यसलाई इन्डोर्स गर्ने काम मात्र धेरै गरिन्छ। त्यसैले गर्दाखेरि हामी सोसाइटीमा कन्सल्टेसनको प्र्याक्टिस नगर्ने हो भने यो संशोधनहरू गर्दै गर्दै हामी जति अगाडि बढे पनि त्यसको अनरसिप नहुन सक्छ भोलि, एकचोटि फेरि संशोधन, फेरि अनरसिप नहुन सक्छ फेरि। त्यसैले गर्दाखेरि कन्सल्टेसन इनफ चाहिन्छ। त्यो जनमत सङ्ग्रहबाट हुन्छ वा अरू कुनै प्रक्रियाबाट, त्यसको विकल्पहरू हामीले सहज विकल्प सोच्नुपर्छ भन्ने जस्तो लाग्छ। प्रदेशको एक्सेप्टेन्स, त्यो स्ट्रक्चर त बनायौँ हामीले। म कहिलेकाहीँ पढाउन जाँदै गर्दाखेरि मेरो एउटा टपिक रहेको छ restructuring your perspective according to restructure politics. हामीले पोलिटिक्सलाई चाहिँ रिस्ट्रक्चर गऱ्यौँ तर पर्सपेक्टिभलाई रिस्ट्रक्चर गरेनौँ, हाम्रो सोचलाई रिस्ट्रक्चर गरेनौँ। सोचलाई रिस्ट्रक्चर नगऱ्यो भने त पोलिटिक्स जतिकै रिस्ट्रक्चर गर्नु न, it won't work. त्यस्तै भएको छ कतिपय केसमा। हामी हिजो एउटा अध्ययन गर्दै थियौँ, हिजो र आज बिहान, त्यसमा 7वटा आयोगले त प्रदेशलाई, धेरैवटा आयोगले प्रदेशलाई नचिनेको जस्तो एउटा कन्क्लुजनमा पुग्यो हामी। किनकि आयोगहरूलाई दिनुपर्ने, आयोगहरूले प्रदेशलाई दिनुपर्ने प्रतिवेदनको अभ्यास अहिलेसम्म गरेर रहन्छ, 7 वर्ष भयो। त्यो नगर्दै गर्दाखेरिको त भनेको संवैधानिक निकायले नै पोलिटिकली रिस्ट्रक्चर्ड सबै छ, त्यो स्ट्रक्चरलाई एक्सेप्ट नगरेको, रेस्पेक्ट नगरेको भन्ने पाइयो। त्यसैले गर्दाखेरि संविधान संशोधन गर्दै गर्दाखेरि यसमा हामीले सबैले सबैको एक्जिस्टेन्सलाई, अस्तित्वलाई स्वीकार्छौँ कि स्वीकार्दैनौँ भन्ने अर्को प्रश्न आउँछ, नत्र प्रक्रियाको लागि मात्र त्यो गरिन्छ। र अहिले आएर हेर्दै गर्दाखेरि संविधान संशोधन यो गठबन्धनको राजनीतिक एजेन्डा मात्र हो कि भन्ने आशंका पनि देखिन थालेको छ। किनकि पर्याप्त होमवर्क अहिलेसम्म देखिँदैन, चर्चा पर्याप्त देखिँदैन। हामी गर्छौँ, आवश्यकता छ भन्ने मात्र देखिन्छ। त्यसैले त्यो यसमा सैद्धान्तिक रूपमा विमति छैन, यो कुनै ढुङ्गामा लेखेको, शिलालेखमा लेखिएको कुरा होइन। त्यसैले गर्दा यसलाई चाहिँ यो मुभिङ डकुमेन्ट हो। तर स्विजरल्यान्ड, आयरल्यान्ड र अस्ट्रेलियाको प्र्याक्टिसेसहरू हेर्ने हो भने इनफ कन्सल्टेसन देखिन्छ त्यहाँ। त्यो अमेन्डमेन्ट्सहरूमा लगभग 90वटा देशले अमेन्डमेन्ट्सको प्र्याक्टिस गरिसकेको रहेछ। त्यसमा चाहिँ इनफ कन्सल्टेसन नै सक्सेस स्टोरी छ। सबभन्दा राम्रो साउथ अफ्रिकाको हेर्न सकिन्छ। त्यसैले हामी यसमा मेजर स्टेक होल्डरलाई चाहिँ म सैद्धान्तिक रूपमा सहमति छ, योलाई अग्रगामी पश्चगामी भन्दा पनि म प्रक्रिया मात्र मान्छु, तर त्यो प्रक्रिया सबैले अनरसिप लिनुपर्ने प्रक्रिया होस्। कसैको राजनीतिक अहिले सबैलाई अल्झाउनको लागि एउटा राजनीतिक एजेन्डामा सीमित नहोस् यो भन्ने त्यो आशंका। जेबी विश्वकर्माजीले लेख्नु भएकोमै देखिन्छ, नेपालको संविधान 2072लाई लोकतान्त्रिक पुँजीवादको संज्ञा दिनुभएको छ उहाँले। लोकतान्त्रिक पुँजीवादी संविधान हो यो भन्नुभएको छ। सो डेमोक्रेटिक प्रोसेस त भन्यो, तर लोकतान्त्रिक पुँजीवादी भनेर भन्यो। सो यसरी हेर्दै गर्दा हामीले अहिलेसम्मको जुन हाम्रो देशमा एक दशकको जुन संविधानको अहिलेसम्म हामीले अभ्यास गरेको छौँ, त्यसमा संविधान बनाउने क्रममा नै डाक्टर बाबुराम भट्टराईले यसमा लेख्नु पनि भएको छ एक ठाउँमा कि त्यो सम्झौताको दस्तावेज जस्तो त्यो उपलब्धि भयो र त्यो सबल पक्ष के भयो भने सबैले स्वीकार्यता देखायो त्यो बेलामा, तर त्यसको रिपर्कसन के भयो त, त्यसपछि प्र्याक्टिसमा जाँदै गर्दा के भयो त? प्र्याक्टिसमा जाँदै गर्दाखेरि चाहिँ त्यो जति स्वीकार्यता इनिसियली देखियो त्यो देखिएन। त्यसैले गर्दा यसमा अर्को कुरा मेरो कन्सल्टेसन प्रोसेस गर्दै गर्दाखेरि इनफ उदारता चाहिँ चाहिन्छ। डेमोक्रेटिक प्रोसेसमा जानुपर्छ, यो डेमोक्रेटिक प्रोसेसबाट अमेन्डमेन्ट हुनुपर्छ, तर त्यसमा इनफ उदारता चाहिन्छ। आफूले त्याग्न सक्ने सम्भावनाहरू पनि, त्यो व्यवहारहरू, त्यो आचरणहरू पनि नेतृत्वबाट चाहिन्छ। जस्तै दुईचोटिभन्दा धेरै प्रधानमन्त्री हुँदिनँ म भनेर त्यो त्याग गर्न सक्ने। अब यहाँ त ज्योतिषीले भनिदिएको छ, सातौँ पटक पनि कुरिरहनु भएको छ कोही कोही, त्यो होइन। संविधान तपाईँ बनाउँदै हुनुहुन्छ र संविधान संशोधन गर्दै हुनुहुन्छ भने आफूले त्याग्न सक्ने उदारता त्यो देखाउनुपर्छ। म राजनीतिमा छु विगत 2 वर्षदेखि र पब्लिकली भन्ने गरेको छु कि बाँकी 8 वर्ष हो मेरो लागि, म 10 वर्ष मात्र राजनीति गर्न चाहन्छु। म एकदमै आफ्नो अन्तिम समयसम्म कुरेर बस्न चाहदिनँ। 10 वर्षमा जति सक्छु त्यति गर्छु। यो देशमा त ब्यालेन्स पर्सनालिटी मेन्टर्सहरू पनि चाहिएको छ, बरु त्यो भन्छु म। अरू नयाँ नयाँ जेनेरेसनलाई सिकाउने काम गर्छु निष्पक्ष रूपमा। तर यो सबै ठाउँमा दलीयकरण गरेर हिजै पत्रकार सम्मेलन, पत्रकार महासङ्घको हामीले निर्वाचन हेऱ्यौँ, पत्रकारहरू पनि राजनीतिक दलको झन्डाभित्र खुलम खुल्ला, त्यो पनि होइन, निर्धक्क भएर म यो पक्षको र त्यो पक्षको भनेर चुनाव लड्ने देशमा। अनि हिजो नेपाली कङ्ग्रेसको एकजना सहमहामन्त्रीलाई जिस्काउँदै थिएँ म, अब पण्डितहरूलाई पनि तपाईँ दलीयकरण गरिदिनुहोस्, अनि त्यसपछि केही पण्डितहरूले घन्टी बजाउन छोड्छ, यो चाहिँ रासोपाको चुनाव चिन्ह हो भनेर, होइन। अब त्यो मात्र बाँकी छ, केही पाइलटहरूको पनि सङ्घ बनाइदिनुहोस्, अनि पश्चिमतिर उडाउँदिनँ म, म त समाजवादी हो भनेर भन्लान्, होइन। यो केही दलीयकरण यति धेरै, राजनीतिकरण राम्रो हो हेर्नुहोस्, तर दलीयकरण नराम्रो हो। यो संविधान बनाउँदै गर्दा हामीले त्यो उदारता र त्यो त्यागलाई पनि सम्झिनुपर्छ कि म यो गर्न तयार छु त भनेर। सम्माननीय पदमा भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउनु हुँदैन है भन्ने कुराको लागि म तयार छु त, दुईचोटिभन्दा धेरै दुईचोटि नै इनफ टाइम दिन्छु भनेर त्यो। सो यो कुराहरू हामीले, यसले फेरि त्यो अनरसिप पनि दिन्छ, होइन, त्यो अनरसिप पनि दिन्छ। र अनरसिप मैले अघि प्रोसेस वाइज अस्ट्रेलिया, आयरल्यान्ड र स्विजरल्यान्डको इक्जाम्पलहरूको पनि कुरा गरेँ। र यो राजनीतिक र संवैधानिक मुद्दा हुनुपर्छ, यो दलीय मुद्दा हुनु हुँदैन। दल र राजनीति फरक कुरा हो, फेरि हामीले त्यो छुट्याएर हेरौँ। दलीय मुद्दा होइन, यो राजनीतिक मुद्दा हुनुपर्छ र संवैधानिक प्रक्रिया हुनुपर्छ। राजनीतिक मुद्दा संवैधानिक प्रक्रिया भएर दलभन्दा माथि उठाएर यसलाई प्रक्रियागत रूपमा लिएर गएर सबैको अनरसिप, सबैको स्वीकार्यता, होइन। यो म एकचोटि चाइना जाँदै गर्दाखेरि त्यो बिआरआईको बारेमा अध्ययन गर्दै गर्दा मैले देखेको थिएँ, स्थानीय तहको सामान्य कर्मचारीमा पनि यो क्याम्पेन मेरो हो, यो अभियान मेरो हो भनेर त्यो अनरसिप देख्थ्यौँ हामी। त्यो कस्तो राम्रो अनरसिप बिल्ड गरेर रहेछ भनेर। हाम्रो देशमा संविधानको एक दशकको अभ्यास गर्दै गर्दाखेरि हामीले कति देख्यौँ त यो अनरसिपको कुरा, यो संविधान मेरो हो भनेर, यो संविधान मेरो रिप्रेजेन्टेटिभले बनाएको, मेरो प्रतिनिधिले बनाएको, मेरो प्रतिनिधित्व छ त्यसमा र मेरो लागि बनाइएको भनेर अनरसिप त्यो इनफ छैन। त्यसलाई हामीले कठोर भएर स्वीकार्नुपर्छ र आगामी दिनमा अग्रगामी सोचले नै यो संविधान संशोधनको प्रक्रिया, यो गठबन्धनको राजनीतिक एजेन्डा मात्र होइन, यो देशको लागि अग्रगामी सोच राखेर बनाइएको हो भने चाहिँ कृपया त्यो राजनीतिक उदारता त्यसमा होस्। सैद्धान्तिक रूपमा हामी सहमत छौँ, हामी सक्रिय छौँ, हामी सरोकार पनि राख्छौँ र सहभागी पनि हुनेछौँ। फेरि पनि यो लेखक सबैजनाप्रति सम्मान व्यक्त गर्दछु, आयोजकप्रति कृतज्ञता, बोलाइदिनु भयो, बोल्न दिनुभयो र तपाईँहरू सबैजनाको उपस्थितिप्रति विशेष सम्मान व्यक्त गर्दछु। जय देश।
धन्यवाद वन्दनाजी। यस कार्यक्रमका अध्यक्षज्यू लगायत यहाँ आज आफ्नो विचार राख्न उपस्थित हुनुभएका महानुभावहरू, लेखक महानुभावहरू र यहाँ यी कुराकानीहरू सुन्नको लागि उपस्थित हुनुभएको बौद्धिक समुदाय सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबभन्दा पहिला त यो विषयमा जुन बहस गर्नको लागि नयाँ झिल्को परिवारले जुन एउटा अवसर अथवा एउटा चाहिँ यो सिलसिला सुरु गरेको छ, त्यसको लागि यो आयोजक परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो ब्यानरमा नि लेखिएको छ संविधान संशोधन अग्रगामी कि पश्चगामी। यो प्रक्रिया आफैमा अग्रगामी कि पश्चगामी जस्तो मलाई लाग्दैन। त्यहाँ हुने विषयवस्तु कसरी हामीले पस्कन्छौँ, त्यो विषयवस्तुलाई हामीले चाहिँ नि कति चाहिँ नि सीमान्तकृत समुदायलाई सम्बोधन गर्ने गरी गर्छौँ र अहिलेको जुन खालको चाहिँ नि एउटा होइन प्रगतिशील अथवा समाजवाद उन्मुख संविधानलाई अझै यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ हामीले अगाडि लैजान्छौँ अथवा यसलाई चाहिँ अझै साँघुरो बनाउने हिसाबले जान्छौँ भन्ने कुराले चाहिँ नि यो अग्रगामी कि पश्चगामी भन्ने कुराको निर्कल गर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अब यो प्रक्रिया आफैमा यो एउटा गतिशील दस्तावेज हो। गतिशील दस्तावेजमा संशोधन गर्ने खालको कुरालाई अन्यथा लिन सकिँदैन। यो सबैको सहमतिको कुरा नै हो र आज पनि यसमा चाहिँ विमति कसैको नि हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर यहाँ हामीले छलफल गरिराख्दाखेरिमा चाहिँ हामीले उठान गर्ने विषयवस्तु चाहिँ के हो त? कुन विषयमा चाहिँ हामीलाई संशोधन आवश्यकता परेको हो? कुन कुराले अथवा कुन धाराले हामीलाई यो संविधानलाई समाजवाद उन्मुख हिसाबबाट अगाडि बढाउनको लागि अवरोध सिर्जना गरेको हो र त्यो कुराको निर्क्योल सहित हामीले यसमा बहस गऱ्यौँ भने त्यतिखेर चाहिँ अनि हाम्रा जुन खालका सोचहरू आउँछन् ती विचारहरू ती सोचहरूलाई हेर्दाखेरिमा चाहिँ अब यो अग्रगामी सोच आयो कि पश्चगामी सोच आयो भन्ने हिसाबले छलफल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। तर यसमा हेर्दाखेरिमा जति पनि हाम्रा चाहिँ होइन लेखक साथीहरूले जुन आफ्ना विचारहरू राख्नुभएको छ, मलाई लाग्छ त्यहाँ चाहिँ विचार फरक फरक पार्टीको भए पनि त्यो व्यक्तिगत हिसाबले नै उहाँहरूले राख्नु भएको छ भन्ने मेरो बुझाइ हो। किन भन्दा कुनै पनि दलले आजका दिनसम्म दलीय हिसाबबाट चाहिँ यो विचार यो संशोधनको लागि चाहिँ यो चाहिँ कन्टेन्ट हो, यो चाहिँ धारामा यो हिसाबबाट जानुपर्छ भनेर त्यो खालको विचार अगाडि ल्याएको औपचारिक हिसाबले छैन। त्यो कारणले गर्दाखेरिमा हामी अहिले चाहिँ जुन ढङ्गबाट यो छलफलको कुरा अगाडि बढाइराखेका छौँ, आम रूपमा सुन्दाखेरिमा अब सरकार छिटो छिटो परिवर्तन भयो, त्यसले गर्दाखेरि अब सरकारलाई स्थायित्व दिनको लागि परिवर्तन गर्नु पर्यो भन्ने कुरा चाहिँ धेरै बहस चाहिँ भइराखेको देखिन्छ। र त्यो बहस पनि अनि त्यो स्थायित्व कसरी हुन्छ त भन्दाखेरि गएर यसको केन्द्रीकृत धारा भनेको चाहिँ निर्वाचन प्रणाली भन्ने हिसाबले चाहिँ अनौपचारिक हिसाबले पनि कुराकानीहरू अगाडि आइरहेका छन्। तर यो चाहिँ एक दुईवटा कुरामा हामी क्लियर हुनुपर्छ भन्ने लाग्छ र यो धेरैजना यसमा क्लियरै पनि हुनुहुन्छ। अब यो प्रणालीले ल्याएको समस्या हो कि प्रवृत्तिले ल्याएको समस्या भन्ने खालको कुरामा अब हाम्रो संविधानमा जुन कुरा छ, जुन चाहिँ नि व्यवस्था निर्वाचनको गरिएको छ, त्यो प्रणालीले ल्याएको भन्दा नि हाम्रो प्रवृत्तिले ल्याएको जुन खालको चाहिँ समस्या छ भने प्रणाली परिवर्तन गरेर समाधान हुँदैन भन्ने कुरामा चाहिँ म आफू चाहिँ विश्वास गर्छु। र अर्को चाहिँ नि हाम्रो नियतले गर्दाखेरि आएको समस्या हो कि हामीले लेखेको नियमले गर्दाखेरि आएको समस्या हो भन्दा जब नियतको कारणले आएको समस्या छ भने हामीले नियम परिवर्तन गर्ने हिसाबबाट समाधान खोज्यौँ भने हामी ठाउँमा पुग्ने खालको स्थिति बन्दैन। त्यसले गर्दाखेरिमा हामीले यो धेरैपल्ट छलफल भइसकेकै विषयहरू छन् र आम रूपमा चाहिँ उठिरहेका कुराहरू नि विगतमा हामीले के अरे बहुमत पाएर सरकार फुल अवधि चाहिँ चलाउन सकेका छौँ र अनि त्यस पछाडि हामी निर्वाचनकै कुरा खास गरेर एउटा चाहिँ समावेशिताको हिसाबबाट जसरी एउटा किनारीकृत भएका चाहिँ समुदायहरू आज कानुन बनाउने ठाउँमा पुगेका छन्, राज्यको निकायहरूमा पुगेका छन्, त्यो कारणले गर्दाखेरि चाहिँ सरकार छिटो छिटो परिवर्तन भइरहेको छ।
भन्ने खालको सोच राख्ने हो भने यो नितान्त गलत खालको सोच हो भन्ने चाहिँ लाग्छ। र यो पुस्तकमा पनि ती खालका कुराहरू नै आएका छन्। यसमा धेरै टेक्निकल हिसाबबाट कसरी जानुपर्छ भन्ने बारेमा अब वरिष्ठ अधिवक्ता संविधान सभाका सदस्य राधेश्याम अधिकारीले धेरै कुराहरू लेख्नु भएको छ। त्यहाँभित्र लेखिएका कन्टेन्टहरू कार्यान्वयनको सन्दर्भमा कहाँनिर समस्या रहे भन्ने खालको कुराहरू अरू चाहिँ नि लेखक साथीहरूले पनि यसमा चाहिँ लेख्नुभएको छ। त्यसले गर्दाखेरि यसमा धेरै कुरा भन्ने भन्दा पनि मलाई लागेको चाहिँ हामी संविधान संशोधन गर्ने कुरामा कुनै पनि बेलामा असहमत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर के कुराको लागि चाहिँ हामीले संविधान संशोधन गर्नु पर्छ, त्यसको चाहिँ एउटा अध्ययनको आधारमा निस्केका निष्कर्षहरू, हामीले गरेको अभ्यासको आधारमा निस्किएका अवरोधहरू र त्यसपछि अहिलेको समयको गति सँगसँगै परिवर्तन भएको भएर देखा परेको जुन आवश्यकताको कुरा छ, हाम्रो त्यो चाहिँ अभ्यास, अध्ययन र आवश्यकतालाई सम्बोधन गर्ने गरी हामीलाई चाहिएको कुरा चाहिँ के हो त, त्यो कुरो चाहिँ व्यापक बहस पछाडि मात्रै हामीले त्यसमा चाहिँ छलफलको हिसाबबाट अथवा संशोधनको हिसाबबाट जानुपर्छ भन्ने लाग्छ। अब त्यसमा दुईटै कुरा हुनसक्छ। त्यो चाहिँ नि व्यापक छलफलको हिसाबबाट जाने चाहिँ कुरा अघि मनिषजीले पनि भन्नुभयो होइन, यहाँ के अरे समावेशै गरिएको छ, अब यो चाहिँ जनमत सङ्ग्रहबाट गरिनुपर्छ भन्ने त्यो एउटा सबैभन्दा व्यापक हिसाबबाट जनताको बिचमा जाने खालको कुरा होला। अर्को कुरा भनेको हामी जनमत सङ्ग्रहको हिसाबले जान सक्दैनौँ भने यो निर्वाचनको मुद्दा बनाइनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दा हामी फरक फरक मुद्दाहरूमा फरक फरक खालका सोचहरू छन् भने कम्तीमा पनि निर्वाचनको बेलामा हामीले के कुरामा संशोधन गर्न खोजेको हो र किन गर्न परेको हो भन्ने मुद्दालाई निर्वाचनको घोषणापत्रको हिसाबबाट अगाडि बढाएर आम नागरिकको बिचमा त्यो संशोधनको लागि चाहिँ हामीले मत मागेर जाने हो र नागरिकहरूले जसलाई चाहिँ नि होइन जुन विचारलाई मत दिन्छन् त्यो हिसाबबाट जाने खालको कुरा हो भने यसमा जनताको सहमति अथवा जनताको सहभागिताको केही हदसम्म के अरे सहभागिता रहेको छ भनेर मान्न सकिएला। तर यसमा हिजो हामी जुन बेलामा निर्वाचनमा गइराखेका थियौँ, निर्वाचनको बेलामा संविधान संशोधनको कुरा उठेकै स्थिति थिएन। अनि आज बिचमा आएर हामीले त्यतिकै अब यो चाहिँ हामीलाई लागेको छ भने ठिक छ, यतिखेर पनि लाग्न पाउँछ, तर यो संशोधनको कुरा यो बिचमा हामीले यसको सिस्टमेटिक बौद्धिक चाहिँ अध्ययन गर्न सकौँला, राजनैतिक हिसाबले अध्ययन गर्न सकौँला होइन। यो चाहिँ नि लैङ्गिक समानताको हिसाबले, सामाजिक न्यायको हिसाबले, सामाजिक समावेशिताको हिसाबले फरक फरक हिसाबबाट यसको चाहिँ अध्ययन गरेर दस्तावेज तयार गरेर अब आउने निर्वाचनको दस्तावेज बनाएर जाने हो भने यो सबभन्दा राम्रो हुन्छ जस्तो म आफूलाई चाहिँ लाग्छ। तर त्यसको लागि पनि हामीले सिस्टमेटिक हिसाबबाट चाहिँ एउटा अध्ययन गरेर कहाँनिर चाहिँ हामी चुक्यौँ, हामी हिजो संविधान लेख्दैखेरिमा चाहिँ चुक्यौँ अथवा कार्यान्वयन गर्ने बेलामा चाहिँ चुक्यौँ भन्ने खालको कुरा चाहिँ नागरिकहरूको बिचमा अलिकति स्पष्ट हिसाबबाट यसलाई राखिनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा अब यी कुराहरू गरिराख्दाखेरिमै पनि अब त्यसलाई हामीले फेरि पनि हाम्रो फ्रेमवर्क भनेको चाहिँ के हो त, हामी त्यसको जुन के भन्छ प्रस्तावनामा लेखिएका कुराहरू छन्, प्रस्तावनादेखि नै हामी चाहिँ संशोधन गर्न सोच बनाइराखेका छौँ कि हामी त्यहाँभित्रको खास चाहिँ मुद्दाहरू, खास चाहिँ नि होइन धाराहरूको बारेमा, खास भागहरूको बारेमा सोचिरहेका छौँ भन्ने खालका कुराहरूमा पनि यो चाहिँ आम रूपमा कम्तीमा यो लोकतान्त्रिक गणतन्त्रमा मैले बुझेको लोकतान्त्रिक गणतन्त्र भनेको यसमा भर्टिकल खालको रिलेसन होइन, आम 3 करोड नेपालीको बिचमा यो चाहिँ होराइजोन्टल खालको चाहिँ रिलेसन हो। र यो बिचमा नागरिकहरूले आवधिक हिसाबले कसैलाई अलिकति अग्लो कुर्सीमा राखिदिएर अलिकति बढी जिम्मेवारी दिएको स्थितिमा त्यही माथिल्लो कुर्सीमा बसेर सबै कुरो गर्न पाइन्छ भन्ने खालको सोच राख्नु हुँदैन भन्ने लाग्छ। त्यसले गर्दा आधारभूत हिसाबले हामी सबै सार्वभौम नागरिक हौँ। त्यसले संविधान त्यो पनि 10-10 वर्षसम्म लगाएर हामीले जुन संविधान सभाबाट निर्माण गरेको संविधान छ, यो हरेक नेपाली नागरिकको जानकारी बिना यसलाई संशोधन गर्ने प्रक्रियामा जान सकिँदैन भन्ने नै लाग्छ। त्यसले गर्दाखेरि प्रक्रियाको हिसाबले पनि हामी कहाँसम्म जाने, कसरी जाने, कसरी चाहिँ आम नेपाली नागरिकहरूको मत त्यसमा चाहिँ समावेश गर्ने भन्ने कुरालाई पनि हामीले यसको प्रक्रियालाई एकदमै धेरै ब्रोडर बनाउनुपर्छ र त्यो प्रक्रियामा ठ्याक्कै चाहिँ अहिले भएको प्रावधानलाई हामीले गर्न खोजेको कुरा के हो, र त्यो प्रावधान नागरिकले बुझ्ने भाषामा राखिसके पछाडि उहाँहरूले जुन ढङ्गको चाहिँ मत त्यसमा प्रकट गर्नुहुन्छ त्यो हिसाबबाट चाहिँ अगाडि जानुपर्छ भन्ने लाग्छ। र म धेरै समय नलिउँ, समय छोटो छोटो छ भन्ने नै मैले बुझेको छु। त्यसले गर्दाखेरि म समग्रमा अन्तिममा भन्दाखेरिमा यो गतिशील दस्तावेज हो, संशोधन गर्ने खालको कुरामा विमति छैन, तर यसलाई खास गरेर मौलिक हक कार्यान्वयनको सन्दर्भमा नि भन्दाखेरि यसमा हिजो लेखिराख्दाखेरिमा पनि प्रश्न उठेको हो, अहिले पछाडि पनि यो किताबमा पनि होइन लेखमा पनि प्रश्नहरू उठेका छन्। तर त्यतिखेर छलफल गरिराख्दाखेरिमा मौलिक हक कार्यान्वयन गर्न आवश्यक पर्ने कानुनहरू 3 वर्षभित्र बनाइसक्नु पर्नेछ भन्ने कुरो आजसम्म हामीले कानुन बनाएका छैनौँ। हामीले योभन्दा पहिलाको प्रतिनिधि सभामा हुँदाखेरिमा धारा 38 को मात्रै एकपल्ट चाहिँ अडिट गरौँ न भनेर एउटा संस्थाले होइन लयरहरूको संस्थाले गरेको थियो। त्यसमा चाहिँ 42वटा भन्दा बढी कानुन त अहिले पनि संशोधन गर्नुपर्छ, त्यो एउटा धारा कार्यान्वयन गर्न मात्रै, तर त्यो हाम्रो प्राथमिकतामा परेको छैन। त्यसै गरेर राष्ट्रिय सभाको एउटा समितिले पनि त्यसको अध्ययन गरेर 181वटा कानुन बन्न जरुरी छ भनेर उसले भनिराखेको छ। अहिले पनि त्यो 181वटा कानुन बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रायोरिटीमा परिरहेको छैन। तर हामी आवश्यक संविधान अनुसार त्यसलाई कार्यान्वयन गर्न आवश्यक कानुन बनाउने भन्दा पनि अब संशोधनको कुरालाई चाहिँ प्राथमिकता राखेर जाने भने फेरि पनि कार्यान्वयनको कुरा भनेको हुने स्थिति बन्न सक्दैन। त्यसले गर्दाखेरि मौलिक हक कार्यान्वयनमा त्यसको पनि अध्ययन भएर कहाँनिर के समस्या पर्यो, के कारणले गर्न सकेनौँ, त्यसको पनि विस्तृत अध्ययन हुन जरुरी छ। र समग्रमा यसको बौद्धिक अध्ययन पनि जरुरी छ, राजनैतिक अध्ययन पनि जरुरी छ। र हामीले यसलाई चाहिँ एउटा यो समानता, समावेशिता र सहभागिताको हिसाबबाट किनारीकृत भएका नागरिकहरूलाई, समुदायहरूलाई मूलधारमा ल्याउनुको लागि पनि के के कुरा आवश्यक छ, के कुरा गर्न सकेनौँ, के कुरा गर्न चाहेनौँ, के कुरा गरिनुपर्छ भन्ने हिसाबबाट चाहिँ हामीले त्यो अडिट, त्यो अध्ययन गरेर मात्रै हामी अगाडि जानुपर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो एकदमै छोटो हिसाबबाट सानो बसाइमा नि पढ्न सकिने खालको जुन सामग्री यो रातो झिल्कोले उपलब्ध गराइदिएको छ र आज यहाँहरूको बिचमा आएर यति कुराहरू राख्ने जुन अवसर पनि जुटाइदिएको छ, म फेरि पनि आयोजक साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो जुन खालको बहस छ यसलाई हामीले सकेसम्म एउटा आम नागरिकको बिचमा कसरी पुर्याउने भन्ने खालका कुरामा तपाईँ हामी सबैको दायित्व हो भन्ने हिसाबबाट पनि अगाडि लैजाउँ भन्ने चाहिँ आग्रहका साथ यहाँहरूप्रति जति कुराहरू सुनिदिनु भयो यसको लागि आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद कार्यक्रमका उद्घोषकज्यू। आजको हाम्रो यो रातो झिल्को आयोजनामा आयोजित अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरू, सम्मान गर्नुपर्ने सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिले त म पनि रातो झिल्कोलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आजको यो समसामयिक विषय, जल्दो बल्दो विषय जो व्यापक रूपमा उठिरहेको छ, यस्तो विषयमा प्रकाशन, सामग्री प्रकाशन गरेर आर्टिकलहरूको रूपमा यसलाई व्यवस्थित गरेर फेरि यसमा बहस चलाउने जुन सुरुवात भएको छ, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ भन्ने पनि मलाई लागेको छ। यसका निम्ति शुभकामना पनि भन्न चाहन्छु र यो सुरुवात गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा आउने सन्दर्भमा मैले अब डिटेलमा अब मेरो बिहानमा, आज बिहानमा यो किताबमा मैले हात पार्न सकेँ र सरसर्ती सामान्यता केही हेर्ने अवसर पनि प्राप्त गरेँ। र यो संविधान संशोधन अग्रगामी कि पश्चगामी भन्दै गर्दा यो संविधान निर्माण प्रक्रियामा आफू पनि सक्रियतापूर्वक सहभागी हुने अवसर प्राप्त गरेका ती दिनहरूको पनि याद आयो। फेरि हामीले कसरी संविधान निर्माण गरेका थियौँ भन्ने कुराहरूको पनि दिनहरू पनि याद आए। संयोग मान्नुपर्छ डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा त्यो बेला जुन राजनीतिक संवाद सहमति समिति बनेको थियो, त्यो समितिको एउटा सदस्यको हुनुको नाताले मैले त्यो संविधान निर्माण गर्दै गर्ने बेलामा एउटा महत्त्वपूर्ण कुराहरू सुन्ने, नेताहरूका दृष्टिकोणहरू बुझ्ने पनि अवसर प्राप्त गर्न सकेका थिएँ। र त्यति बेला मलाई के लाग्छ भने त्यति बेलाको संविधान आफैमा एउटा त्यति बेला तत्कालीन राजनीतिक शक्ति सन्तुलनको दस्तावेज हो यो। र यो दस्तावेज त्यो बेला राजनीतिक शक्ति सन्तुलन जस्तो थियो त्यही प्रकारको यो निस्क्यो। र यसमा मलाई के लाग्छ भने यो हाम्रो संविधान जारी हुँदै गर्दा हामीले विगतभन्दा प्रगतिशील संविधान भन्यौँ, र विभेद पूर्ण रूपमा समानतामा आधारित नभए पनि विभेदको न्यूनीकरण गरिएको संविधान भनेर हामीले यो संविधानलाई भन्यौँ र सबैको सर्वस्वीकार्य हुने गरेर त्यो संविधानलाई अगाडि बढाउन खोज्यौँ। र त्यति बेलाको अवस्था के थियो भने त्यति बेला संविधान बन्ने कि नबन्ने भन्ने एउटा उसबाट हामी गुज्रिरहेको र संविधान नबन्दाखेरिमा राजनीतिक स्थिति कहाँ पुग्छ भन्ने एउटा जटिल परिस्थितिमा भइरहेको बेलामा संविधान बन्नुपर्छ भन्ने कुरामा सबै राजनीतिक दलहरू हामीहरू सबैको पनि त्यो खालको एउटा मत रहन गयो र संविधान बन्यो। र संविधान बन्दै गर्दा म यहाँनिर यो राख्न पनि चाहन्छु, यो जानकारी गराउन पनि चाहन्छु, संविधान बन्दै गर्दाखेरिमा हाम्रो दलको तर्फबाट हामीले संविधान सभामा फरक मत पेश गरेका थियौँ र त्यो बेला हाम्रो फरक मत त्यो शासकीय स्वरूपमा थियो, त्यो निर्वाचन प्रणालीमा थियो, त्यो नागरिकता लगायतका विषयमा जहाँनिर विभेद छन् ती विषयहरूमा थिए, ती मौलिक हकसँगै सम्बन्धित विषयहरूमा पनि थिए, असमानताका पक्षमा पनि थिए। ती हामीले आफ्ना विषयहरू, असहमतिका विषयहरू संविधान सभामा प्रस्तुत गर्दै त्यसलाई लिखित दस्तावेज पेश गर्दै हामीले संविधान संशोधन संविधान निर्माण गरेका थियौँ। त्यस कारणले गर्दाखेरिमा हामीले यो संविधानलाई मेरो व्यक्तिगत बुझाइ त के हो भने यो संविधान पूर्ण समानतामा आधारित छैन, तर विभेदको विगतमा भन्दा विभेदको न्यूनीकरण गरिएको छ, विभेदलाई कम गर्ने प्रयत्न गरिएको छ यसमा। त्यसकारण अहिले पनि हामीले हेऱ्यौँ भने हामीले नागरिकताको च्याप्टर पढ्दै गर्दाखेरिमा त्यहाँ लैङ्गिक समानता देखिँदैन, त्यहाँ लैङ्गिक असमानता छ। जातीय विभेदका कुराहरू हेऱ्यौँ भने पूर्ण रूपमा हामीले अब त्यसलाई व्यावहारिक रूपमा कसरी समानतामा लैजान्छौँ त्यो कुरा हामीले देखा पर्न सक्दैन। त्यस कारणले गर्दाखेरिमा संविधान संशोधन आफैमा यो सैद्धान्तिक कुरा हो, यो हुनुपर्ने कुरा हो। यसमा संविधान संशोधन अग्रगामी कि पश्चगामी भन्ने भन्दा पनि संविधान संशोधनभित्रको विषयवस्तुहरू अग्रगामी हुन्छन् कि पश्चगामी हुन्छन् त्यो कुरामा बढी निर्भर हुन्छ भन्ने मलाई पनि त्यस्तो लाग्छ। त्यसकारण संविधान संशोधन सैद्धान्तिक रूपमा हामी सबैले स्वीकार गरेको विषय हो र संविधान संशोधन अग्रगमनका निमित्त हुनुपर्छ। संविधान संशोधन उत्पीडित समुदायले पाएको अधिकारहरूलाई थप अधिकार दिनको निम्ति हुनुपर्छ। संविधान संशोधन हिजो हामीले जे उपलब्धिहरू प्राप्त गर्यौँ लामो समयको राजनीतिक आन्दोलनबाट 7 सालदेखि 62-63 सालसम्म आउँदाखेरि जति पनि सशस्त्र निशस्त्र जति पनि आन्दोलन भए, जति पनि सङ्घर्षहरू भए, ती सङ्घर्षहरूबाट प्राप्त गरेका उपलब्धिहरूलाई थप समृद्ध बनाउनको निम्ति संविधान संशोधन हुनुपर्छ। त्यसकारण संविधान संशोधन अग्रगमन हुनुपर्छ भन्ने मेरो धारणा यहाँ राख्न चाहन्छु। र यहाँ आर्टिकल एउटा मूल आर्टिकल को रूपमा डाक्टर बाबुराम भट्टराईको र अरू बाँकी पनि हाम्रो प्रदीप गेवाली, राधेश्याम अधिकारी, सीके राउत लगायतको हाम्रो मिनाजीको इन्टरभ्यू तिनी पनि मैले मोटामोटी रूपमा हेरेँ। त्यो सबै हेरिरहँदाखेरि आफ्ना धारणा झल्केका छन् र त्यसमा एउटा ऐतिहासिक पृष्ठभूमिहरू पनि छन् र हामी कसरी संविधान सभामा आयौँ, कसरी संविधान सभामा आउँदाखेरिमा तत्कालीन रूपमा विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादी र त्यस बेलाको सत्ता पक्षको बिचमा के कसरी हामी अगाडि बढ्यौँ र त्यति बेला त्यति तत्कालीन माओवादीभित्र यो शान्ति प्रक्रियामा आउने सन्दर्भमा बुझाइहरू नेतृत्व तहमा के थिए भन्ने विषयमा पनि डाक्टर बाबुरामको भट्टराईको यो जुन आलेख छ यो आलेखबाट प्रष्ट बुझ्न सकिन्छ। त्यसकारण यी कुराहरूमा यो जुन यहाँ सुरुवात भएको छ त्यो आफैमा धेरै नै सकारात्मक छ भन्ने म ठान्छु। र यसको चिरफारै भन्दा पनि अहिले विषय जसरी उठिरहेको छ, तर आजको चर्चाको विषय, आजको चर्चाको संविधान संशोधनको विषय मलाई कस्तो लाग्छ भने जुन बेला गठबन्धन परिवर्तन हुन थाल्यो त्यो बेलामा संविधान संशोधनको कुरा उठ्यो र बाहिर बजारमा औपचारिक रूपमा, आधिकारिक रूपमा, दस्तावेजीकरण रूपमा त्यो आएको छैन, तर बजारमा कस्तो भयो भन्दाखेरि राजनैतिक स्थायित्व भएन, त्यसकारण संविधान संशोधन। र अझ कस्तो पनि हामीले सुन्यौँ त भन्दाखेरि राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाएर जाने, तर प्रतिनिधि सभालाई चाहिँ के गर्ने त भन्दाखेरि पूर्ण प्रत्यक्ष बनाएर जाने, अहिले भएको समानुपातिक कुराहरू पनि हटाउने भन्ने कुरा सुन्यौँ। त्यसो गर्दाखेरिमा साँच्चीकै राजनीतिक स्थायित्वको मूल कारक तत्त्व के हो त्यसको खोजी गरिनु पर्यो भन्ने हाम्रो भनाइ छ। त यसको मलाई के लाग्छ भन्नुहुन्छ भने त्यहाँ उपस्थित भएका उत्पीडित समुदायका पात्रहरू यो अस्थिरताका कारक होइनन्। हाम्रो के हो त भन्नुहुन्छ भने दलका शीर्ष नेतृत्वहरू हैन, जसले हामीले सरकार बनाउने सरकार बिगार्ने काम हामीले जसले गरिरहेका छौँ, हामीले त्यहाँनिर हाम्रो प्रवृत्तिमा हेर्न पर्यो, हामीले गरेका कार्यमा हेर्नु पर्यो भन्ने मलाई पनि लाग्छ। र हामीले के गरिरहेका छौँ भन्दा हामीले सिँगै पार्टीको बहुमत पनि जोगाउन सकेका छैनौँ भने अनि अस्थिरताको दोष चाहिँ त्यहाँ उपस्थित भएका उत्पीडित समुदायको मान्छेलाई दिएर हुन्छ। उत्पीडित समुदायका मान्छे जो कानुन बनाउने ठाउँमा आइपुगे, जसले आफ्नो अनुभव व्यक्त गरे, अनि ती मान्छेहरूलाई हामीले दोष दिन पाउँछौँ, त्यो दोष दिने छुट हामीलाई छैन जस्तो मलाई लाग्छ। त्यसकारण के हो त भन्नुहुन्छ भने बरु यहाँ हामीले सोच्ने कुरा के होला भने 5 वर्ष सुनिश्चित हुने गरेर कार्यकारी, प्रत्यक्ष कार्यकारी खोज्ने होला नि त। प्रत्यक्ष कार्यकारी खोज्यौँ भने स्थायित्वको ग्यारेन्टी हुन्छ। अहिलेको यही संविधान अन्तर्गत पनि हामीले अहिले स्थानीय तह हामीले हेरिरहेका छौँ। स्थानीय तहमा राजनीतिक परिवर्तन जे जस्तो भए पनि त अहिले 5 वर्ष टिकेर गइरहेका छ, 5 वर्षसम्म केही त गर्न सकिएको छ नि त। त्यस्तै गरेर हामीले यहाँ प्रत्यक्ष कार्यकारीमा जाने हो भने 5 वर्ष ग्यारेन्टी त हुन्थ्यो र हामीले सांसदलाई कानुन बनाउने काममा हामीले सीमित गर्न सक्थ्यौँ र संसदमा गएर सांसदलाई गएर कानुन बनाउने काममा सीमित गर्दाखेरिमा मलाई के लाग्छ भने विज्ञहरूबाट क्याबिनेट गठन गर्न सकिन्थ्यो होला, सांसदहरूलाई त्यहाँ कानुन निर्माणमा सक्रिय बनाउन सकिन्थ्यो होला। तिनी कुराहरू नभएर अहिले बढी कस्तो देखिन्छ त भन्दाखेरिमा बढी अब यो समान जे उपलब्धि भनेर हामीले भनिराखेका छौँ, एउटा आन्दोलन लामो समय हामी राजनीतिक आन्दोलनमा गयौँ, राजनीतिक पार्टीहरू राजनीतिक आन्दोलनमा जाने कुरा भयो। हामी 7 सालदेखि अहिलेसम्म आउँदाखेरि धेरै रगत बग्यो, धेरै मेहनत बग्यो, धेरै परिश्रम भयो, तर आजका दिनसम्म पनि आउँदाखेरिमा फेरि पनि हामी के त भन्दाखेरि यही राजनीतिक कुराहरूमै हामी उल्झन बाल्झन हाम्रो भइराखेकै छ। त्यस कारणले गर्दाखेरिमा म अहिले पनि के लाग्छ त भन्दा हाम्रो उत्पीडित समुदायलाई जे जति अधिकार दिएका त्यो अधिकारलाई कटौती गरेर होइन, ती अधिकारलाई थप गरेर त्यसलाई सशक्त र बलियो बनाएर हामीले अगाडि बढ्नुपर्छ। र यसमा त मलाई के लाग्छ भने अग्रगामी यस्तो हुन्थ्यो कि जस्तो पनि लाग्छ। एउटा कार्यकारी प्रत्यक्ष कार्यकारीमा जाने कुरा, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने कुरा, त्यस पछाडि आउँदाखेरिमा सांसदलाई मन्त्री नबनाउने कुरा, यति मात्रै गर्न सक्यौँ भने पनि मलाई के लाग्छ भने अहिले निर्वाचनमा देखिएका विकृति र विसङ्गतिको पनि अन्त्य गर्न सकिन्छ, जस्ता खालका विकृति विसङ्गति निर्वाचनमा देखिएका छन् र अरू कुराहरूमा पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने मैले आफ्नो र आफ्नो पार्टीको पनि यो धारणा यहाँ राख्न चाहन्छु। र अहिले संविधान संशोधनका विषयहरू जुन एउटा निहित एउटा राजनीतिक गठबन्धन बनाउने र बिगार्नका लागि संविधान संशोधन होइन। संविधान संशोधन त अघि यहाँ पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै आम जनताको सहमतिमा हो। हामीले हाम्रा घोषणापत्रमा हामी हिजो को चुनावमा हामी 19 सालको चुनावमा हामीले कुनै पनि राजनीतिक दलले हामी यो यो विषयमा संविधान संशोधन गर्छौँ है, हामी जितेर गयौँ भने भनेर हामीले कसैले भनेका छैनौँ। त्यसकारण हामी के केमा हो चाहिने, हामीलाई के हो चाहिने कुरा, त्यो कुराहरू हामीले राजनीतिक घोषणापत्रमा लिएर जाने, त्यो इमान्दारिता हुन्छ भन्ने मलाई पनि लाग्छ। त्यस कारणले गर्दा हामी जनताका बिचमा जाने, व्यापक जनताको सहमतिमा यो जुन हाम्रा यहाँ भएका जुन विभेदहरू जुन न्यूनीकरण मात्रै गरिएका छन् तिनलाई पूर्ण रूपमा समानताको कोणबाट अगाडि बढाउने गरेर हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र हाम्रा दृष्टिकोणहरूमा समस्याहरू छन्, हामी राजनीतिक नेतृत्व गर्ने मान्छेहरूका पनि दृष्टिकोणमा समस्या छन् र मलाई सम्झना पनि छ त्यति बेलाको समितिमा कुरा गर्दै गर्दाखेरिमा अब म एउटा महिलाको प्रतिनिधि पनि भएँ, अब महिलाको अधिकारको कुरा गर्ने स्वाभाविक रूपमा मेरो एउटा त्यो अधिकारको कुरा पनि भयो, मेरो नेचुरिटीको कुरा पनि भयो। तर मैले शीर्ष नेता सम्मानित नेताहरूबाट कस्तोसम्म त्यति बेला सुने, नाम लिन आवश्यक छैन, कस्तोसम्म सुने भने रक्त अशुद्धताको कुराहरू सुनियो होइन, अरूसँग विवाह गर्ने महिलाबाट जन्मेका सन्तानको रक्त शुद्ध हुँदैन भन्ने कुरासम्म पनि एउटा अपेक्षा गरेका ठुला बडा नेताहरूबाट सुन्दाखेरि वास्तवमै भन्ने हो भने हामी दृष्टिकोणमा हाम्रो समस्या छ भन्ने कुरा त्यो बेलाको बुझाइयो। छोरी अर्काको घर जाने जात, बुहारी आफ्ना घर आउने कुरा कस्तो कुरा गरे होला, कस्तो नबुझे होला भनेर नेताहरूले भनेको त्यो भनाइ सुन्दा वास्तवमै भन्ने हो भने हाम्रो दृष्टिकोण कहाँ छ, हाम्रो सोचाइ कहाँ छ, हामी कस्तो नेतृत्व गरिरहेका छौँ भन्ने पनि लाग्यो र वास्तवमै भन्ने धेरै कुरा सिक्ने अवसर प्राप्त पनि भयो। त्यस कारणले गर्दा त्यति बेला हामीले जुन पूर्ण रूपमा समान संविधान बनाउन सकेनौँ, जहाँनिर हक अधिकारहरूको कटौती भए, जहाँनिर हामी त्यतिखेरको शक्ति सन्तुलनमा हामीले अगाडि बढ्न कोसिस गऱ्यौँ, त्यसमा सुधारेर जाउँ। मेरो एउटा यसमा मेरो एकदमै आग्रह छ, यसका निम्ति राजनीतिक दलहरूले सहकार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, हामीले लेखेकै कुरा पनि प्राप्त गर्न सकेका छैनौँ होइन। लेख्यौँ नि त, लेख्न त संविधानमा लेख्यौँ, अहिले आउँदा लैङ्गिक दृष्टिकोणबाट हामीले के भन्यो भन्दा जन्मिएका हाम्रा छोराछोरीको सम्पत्तिमाथि समान अधिकारको कुरा संविधानमा लेख्यौँ, तर आज कति बाबुआमाले छोराछोरीलाई समान अंश दिएका छन् त? अनि त्यस कारण त्यो कार्यान्वयन गराउनका निम्ति हामीले आफ्नै राजनीतिक दलहरू र पार्टीहरूबाट सरकारले कस्तो खालको कामहरू गरेको छ भने त्यो छैन। दम्पतिमा समान अधिकार भनेका छौँ, त्यो कुरा हुन सकिरहेको छैन। त्यो मात्रै होइन, भर्खरै बनेको नागरिकताको कानुन अनुसार पनि आमाको नामबाट नागरिकता प्राप्त गर्न अत्यन्तै कठिन भइरहेको छ, व्यवहार पनि त्यो भएको छैन। त्यसकारण संविधानमा लेखिएका अग्रगामी कुराहरूलाई कार्यान्वयनको सुनिश्चितता गर्ने कुरा, त्यसपछि नपुगेका कुराहरूमा संविधान संशोधन गर्ने कुरा नै आजको आवश्यकता हो भन्ने लाग्छ। र यसका निम्ति दलीय सहमति मात्रै होइन, व्यापक जनताको सहमतिका बीचबाट पनि जनताको बीचबाट छलफल गरेर हिजो हामी संविधान बनाउने गर्दाखेरिमा पनि अब 10 वर्ष हुन त मनिषजीले धेरै हतारमा भयो भनेर भन्नुभयो, तर हामीलाई फेरि एकदमै छोटो समय, धेरै लामो समय लाग्यो भन्ने त्यो बेला फिल भएको थियो। 10-10 वर्षसम्म पनि संविधान बन्न नसक्दाखेरिमा होइन जनताको आक्रोशदेखि लिएर हामी आफ्नै पनि हाम्रो पनि असफलता हो कि भन्ने जस्तो अवस्था भइराखेको बेलामा हामीले त्यो संविधान निर्माण गरियो। अब के कति पुगे, के कति सीमा रहे, अब सबै परिपूर्ण भयो भन्न त सकिँदैन, अहिले पनि सकिँदैन। तर पनि यो त भन्दाखेरि फेरि पनि हाम्रो अहिलेको स्थिति अनुसार हामीले व्यापक सहमतिमा, जनताको सहमतिमा र साँच्चीकै यो देशलाई स्थायित्वमा लैजान, यो देशलाई समृद्धिमा लैजानको निम्ति संविधान संशोधन आवश्यक छ भन्ने आफ्ना भनाइहरू राख्न चाहन्छु र कार्यक्रममा आउने अवसर जुर्यो र आफ्ना केही भनाइहरू राख्ने एउटा मौका पनि मिल्यो। यसका निम्ति आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हस्, आदरणीय आयोजकजीहरू, सम्मानित वक्ता मित्रहरू, यो झिल्को, रातो झिल्को 16 अङ्क विशेष बहसमा लेख्नुभएका लेखक मित्रहरू, सहभागी साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई सबभन्दा पहिले म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र आयोजकहरूलाई एउटा समय सान्दर्भिक बहस मुलुकमा छेड्न खोज्नु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेपालमा 2004 सालको पद्म शमशेरको संविधानबाट सुरु भएको संवैधानिकताको इतिहास संविधान सभाबाट 2072मा हामीले बनाएको संविधानसम्म पुगेको छ। यो बीचमा अलिअलि सानातिना भए पनि दुई तीनवटा थप संशोधनहरू पनि भएका छन्। संविधानमा हामीले संविधान जारी गरिसकेपछि 10 वर्षमा संविधानको पुनरावलोकन गर्नेछौँ, मूल्याङ्कन गर्नेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गरिरहेका छौँ र हामी 10औं वर्षमै प्रवेश गरेका छौँ। संविधान संशोधनको बारेमा मुख्य सत्ता घटकका दुई राजनैतिक दलका बीचमा भएको सात बुँदे सहमतिमा पनि राम्रा कुरा कमी कमजोरीहरूलाई सुधार्दै संशोधन गर्दै राम्रा कुराहरूको आधारमा संविधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने प्रतिबद्धता पनि आएको छ। यसैको ऐनामा यो संविधान संशोधनको परिदृश्यलाई हेर्दाखेरि हामी सकारात्मक बहसतिर नै गइरहेका छौँ जस्तो लाग्छ। पूर्ववक्ता एकजना मित्रले भन्नुभयो एउटा दृष्टिकोणको कुरा र अर्को के भन्नुभएको थियो, सूचनाको कुरा भन्नुभएको थियो। अब यो यसमा चाहिँ यो अग्रगामी कि पश्चगामी भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ यो दृष्टिकोणसँग पनि जोडिएर बस्या हुन्छ। अब संविधान विभिन्न चरणको शक्ति सन्तुलनको दस्तावेज हो भन्ने कुरा पनि चाहिँ हामीले मान्दै आएका छौँ। शक्ति सन्तुलनहरू परिवर्तन हुँदाखेरि नेपालमा संविधानहरू परिवर्तन भएको देखेका पनि छौँ। र अहिले हाम्रो अगाडि चुनौती के हो भने अब एउटा लोकतन्त्रलाई हमेसा शक्ति सन्तुलनको बिन्दुमा पुर्याएर मात्रै, शक्ति सन्तुलनका आधारमा मात्रै हेर्नुभन्दा यसलाई जीवन संस्कृतिकै रूपमा, हाम्रो नेपाली जीवनको संस्कृतिको रूपमा यसलाई आत्मसात गर्न सक्छौँ कि सक्दैनौँ। यदि लोकतन्त्र हाम्रो जीवनको जीवन पद्धति हो भनेपछि मलाई लाग्छ संविधान सभा जति ठुलो लोकतान्त्रिक अभ्यास अर्को हुन सक्दैन थियो। संविधान सभाका बारेमा तत्कालीन सत्ताहरू खिलाफमा पनि थिए, अप्ठ्यारोमा पनि परेको थियो। यो संविधान सभाको कुरो आएकै थिएन भन्ने हो भने 7 सालको क्रान्तिमा राजा स्वयंले घोषणा गर्दाखेरि संविधान सभा मार्फत अब उपरान्त जनताले का प्रतिनिधिहरूले निर्वाचित गरेका प्रतिनिधिहरूले लेखेको संविधान बमोजिम हुनेछ भनेको थियो भने त्यसपछि त्यो कहिले कार्यान्वयन भएन। माओवादी विद्रोह भयो, माओवादी विद्रोहको प्रेसरले पनि सकारात्मक काम गर्दाखेरि हामीले संविधान सभामा गयौँ र कतिपय प्रश्नहरूको विशेष गरेर 238 वर्ष पुरानो राज संस्थाको मुद्दालाई र माओवादी विद्रोहसँग जोडिएको द्वन्द्वको मुद्दालाई पनि हामीले प्रजातान्त्रिक परिवेश मुताबिक त्यसलाई हामीले चाहिँ टुङ्ग्यायौँ। यो चाहिँ विगतको हाम्रो प्रजातान्त्रिक अभ्यासको सबभन्दा ठुलो र सकारात्मक पक्ष हो जस्तो मलाई लाग्छ। अब अहिले संविधानमा भएका कुराहरूका बारेमा बहस छ, छलफल छ। सबैलाई थाहा छ कि यो संविधान बन्दाखेरि म वास्तवमा सरकारमा पनि थिएँ, संविधान सभामा पनि थिएँ। 72 सालको संविधान बन्दाखेरि त्यहाँ त्यो धेरै बहस चलिरहेको थियो, छलफल चलिरहेको थियो। तर एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने अब नेपाल लामो समयसम्म संवैधानिक बहसकामा मात्रै जान सक्दैन। अब अस्थिरताले हाम्रो राष्ट्रियतालाई पनि गाँच्छ कि मुलुक अराजकतातिर नै जाने, संविधान अन्तरिम संविधानका आधारमा मात्रै लामो समयसम्म बस्यौँ भनेपछि अराजकतातिर जाने हो कि भनेर सबैमा एउटा दबाब सिर्जना भयो र अब हामीले लेख्नै पर्छ, बनाउनै पर्छ, त्यसमा चाहिँ हतार गर्नै पर्छ भन्दाखेरि त्यो दबाबको कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय कतिपय कुरामा सन्तुष्टि असन्तुष्टि भए पनि हामीले जबरजस्त किसिमले चाहिँ त्यो संविधान दियौँ। त्यो सकारात्मक कुरा भएको छ। तर एकजना मित्रले भन्नुभएको जस्तै संविधानै लेख्ने कुरामा चाहिँ पर्याप्त बहस हुन सकेन कि, छलफल हुन सकेन कि। विशेष गरेर मैले अब श्रीमान नै पूर्व प्रधान न्यायाधीशज्यू नै यहाँ भएको बेला मैले चाहिँ धेरै कानुनी कुरामा म चाहिँ जान चाहन्न। म यति मात्रै आग्रह गर्न चाहन्छु कि संविधानको बारेमा के भनिन्छ भनेपछि यसमा कानुनी पक्ष चाहिँ अहिले पनि स्पष्ट हुन सकेका छैन। यसमा राजनैतिक पार्टीहरूले राजनैतिक पक्ष विपक्षका आधारमा आफ्ना घोषणा, आफ्ना राजनैतिक पार्टीका घोषणापत्रका कुराहरू, आफूले कोइन गरेका शब्दहरू, आफूले पब्लिकमा आफ्नो आइडेन्टिटी त्यहाँ रिफ्लेक्ट गराउनका लागि दबाब दिने कुराहरू जस्ता कुराहरू संविधानमा ज्यादा आयो। तर संविधानलाई डाइनामिक बनाउने किसिमले, गतिशील बनाउने किसिमले संविधानकोले जनताको पहुँच सुनिश्चित गर्ने र शासनलाई सरल किसिमले अगाडि लैजाने किसिमका कमी कमजोरीहरू कानुनी दृष्टि संविधानविदहरूको डाइरेक्ट कन्ट्रिब्युसन त्यसमा नभएका कारणले केही समस्याहरू आए। हालाकि त्यसको लागि जनतामा पनि संविधान निर्माणका सन्दर्भमा जाने कुरा भयो, कानुनविदहरूसँग पनि राय परामर्श भएन भन्ने कुरा होइन, तर त्यो कानुनी हातले लेखिएन कि त्यो वास्तवमा गाउँठाउँबाट आएका त्यसको सकारात्मक पक्ष पनि होला, समावेशी पनि छ, पहिचानको कुरा होला, भूगोलको कुरा होला, उनीहरूले लेखेको संविधान भएको हुनाले अहिले पनि केही जटिलता र चुनौतीहरू छन् भन्ने कुरा कानुनकै विज्ञहरूसँग चाहिँ कुरा गर्दाखेरि पनि हामीहरू पटक पटक थाहा पाउँछौँ। कहिलेकाहीँ संवैधानिक समितिको कुरा आउँछ, अल्पमत बहुमत के हो भन्ने कुरा आउँछ, तीन तीनजनाको कुरा आउँछ, झापामा कोशीमा सरकार गठन गर्दाखेरि बहुमत के हो भन्ने कुरा आउँछ, गण्डकीमा सरकार गठन गर्दाखेरि बहुमत के हो अल्पमत के हो भनेर व्याख्या विश्लेषणहरू आउँछन्। ती अस्पष्टताहरू कसरी संविधानमा रहन गए त्यसको बारेमा चाहिँ एउटा निर्क्योल गरिनुपर्ने आवश्यकता छ। अग्रगमन भनेको जनआन्दोलन 2 ले निर्धारण गरेको लक्ष्य थियो। अग्रगमन भनेको जनतालाई सार्वभौम बनाउने, मुलुकलाई गणतन्त्रको बाटोमा लैजाने र आवधिक चुनावको प्रक्रियाबाट कुनै पनि शक्ति चाहिँ जनताबाट 5 वर्षभित्र अनुमोदन हुनै पर्ने किसिमको प्रणाली स्थापना गर्नु नै अग्रगमन थियो। त्यो अग्रगमनका तत्त्वहरू समावेशितामा आधारित थिए। समावेशिता भनेको के थियो भनेपछि समाजका पछाडि परेका वर्ग, समुदाय, लिङ्ग जति पनि छन् त्यसलाई पनि मूल प्रवाहीकरण गरेर अगाडि लैजानुपर्छ भन्ने एउटा प्रक्रिया थियो।
अब यो प्रक्रिया लेखियो, सबै कुरा भयो, तर कार्यान्वयनका अवस्थामा चाहिँ केही चुनौती, च्यालेन्जहरू पनि आए। हामीले समावेशी भन्यौँ, महिलाको ठाउँमा महिला आयो, पुरुषको ठाउँमा पुरुष आयो, दलितको ठाउँमा पनि दलित आयो या मधेसीको ठाउँमा अर्को ठाउँमा आयो, तर त्यो रिप्रेजेन्टेसन चाहिँ सम्बन्धित कम्युनिटीको रिप्रेजेन्टेसन, त्यसका मुद्दाहरूको रिप्रेजेन्टेसन र त्यसलाई इम्पावर गर्ने किसिमले रिप्रेजेन्टेसन भएन कि आफ्ना पार्टीको नेतृत्वलाई इम्पावर गर्ने प्रक्रियाको स्थापना मात्रै भयो। त्यसले जुन लक्ष्यका साथ हामीले चाहिँ समाज चाहिँ मजबुत होस्, राज्यमा ती वर्गहरू जो पछाडि परेका छन् त्यसलाई चाहिँ त्यसको पकड बढोस् भन्ने कुरा चाहिँ हामीले संविधानमा लेखे पनि स्थापित गर्न सकेनौँ। अहिले बडो चर्चा चलिरहेका छ, छलफल चलिरहेका छ कि समानुपातिकता ठिक छ, समावेशिता ठिक छ, तर अलिकति इलेक्सनबाट अनुमोदित हुने प्रक्रिया भयो भनेपछि दलको साँघुरो घेराबाट मात्रै कुनै वर्गको अभिष्ट लक्ष्य या उद्देश्य पुरा हुन सक्दैन र वर्गलाई इम्पावर पनि गर्न सक्दैन। त्यसकारण त्यो वर्गका मान्छेहरूले जनताबाट पनि अनुमोदित भएर आउनुपर्छ भन्ने किसिमको पनि बहस छलफल चलिरहेका छ। यसलाई पनि एउटा सकारात्मक बाटोतिर लैजानुपर्छ जस्तो लाग्छ। अब राष्ट्रपतीय पद्धतिका बारेमा त्यो पहिले पनि धेरै बहस भइसकेको कुरा छ। कसैले राष्ट्रपतीय पद्धतिले स्थिरता दिन्छ भनेको छ, कसैले राष्ट्रपतीय पद्धति भनेको चाहिँ कहिलेकाहीँ केन्द्रीकृत नेचरको हुन्छ, त्यहाँ अलिकति समावेशी तत्त्वहरू, पछाडि परेका तत्त्वहरू, अल्पसङ्ख्यकहरू यदि राष्ट्रपतिकै हातमा एक्जिक्युटिभ पावर हुने भयो भने कहिलेकाहीँ मेजोरिटी कम्युनिटीले मात्रै त्यो पावरको हमेसा एक्सर्साइज गर्न सक्छ। संसदीय व्यवस्थामा चाहिँ हामीले भौगोलिक रूपमा पनि ठाउँ ठाउँमा कन्स्टिट्युन्सीहरू फर्मेट गरेका हुन्छौँ र भूगोलको विभिन्न पार्टमा विभिन्न ठाउँमा चाहिँ विभिन्न वर्गहरू, तबकाहरू, संस्कृतिहरू बसिरहेका हुन्छ र त्यो निर्वाचन क्षेत्रबाट त्यसको प्रतिनिधित्व हुन सक्छ, त्यसको पहिचानको प्रतिनिधित्व हुन सक्दछ। तर केन्द्रमा एकैचोटि भोट दिँदाखेरि चाहिँ त्यो नभएका उदाहरणहरू पनि छन् र मेजोरिटीले नै अरूलाई चाहिँ रुल गरेको पनि उदाहरण छन्। त्यसकारण त्यसलाई पनि चाहिँ हामीले संसदीय व्यवस्था मार्फत व्यवस्थित गर्न सक्दछौँ भनेर त्यो बेलामा पनि बहस भएर नै यो चाहिँ पद्धति ल्याएको हो जस्तो लाग्छ। अब यो संविधान आयो, यो संविधान आइसकेपछि पनि यसको एउटा सकारात्मकता के छ भनेपछि सरकारहरू बदलिएको भए पनि सरकारहरू वैधानिक प्रक्रियाबाट मात्रै गठन भएका छन्। सबै सरकारले संसद सामना गरेका छन् र संसदीय प्रक्रियाबाट मात्रै सरकार आएको हुनाले चाहिँ प्रजातन्त्र चाहिँ संसदबाटै सरकार बन्ने प्रजातन्त्रको आधारभूत मानकलाई चाहिँ सबै सरकारहरूले स्थापना गरेका छन्, त्यसलाई चाहिँ मानेका छन्, त्यसै आधारमा बनेका छन्। हालाकि सरकार गठन भइसकेपछि 5 वर्षमा सम्म कुनै एकजनाले सरकार चलाउने जुन सामान्य संसदीय मान्यता हुन्छ त्यसको हामीले अवलम्बन गर्न सकेका छैनौँ, त्यो कुरा चाहिँ पुरा हुन सकेका छैन। हालाकि चाहिँ वर्तमान प्रधानमन्त्री चाहिँ चौथोचोटि चाहिँ संविधान आइसकेपछि प्रधानमन्त्री बन्नु नै भएको छ, तर पनि लगातार 5 वर्षसम्म एकजना प्रधानमन्त्री भइसकेका छैन। यो कुरो चाहिँ यो संविधानको कुरो मात्रै होइन, यो लगभग 4 सालैदेखि जब संविधान सुरु भयो पद्म शमशेरको बेलादेखि, त्यो बेलादेखि अहिलेसम्म कुनै एकजना मात्रै 5 वर्षसम्म लगातार प्रधानमन्त्रीको रूपमा, सरकार प्रमुखको रूपमा बसेर काम गरेको हामीसँग चाहिँ इतिहास छैन। त्यसकारण यी कुराहरूलाई दृष्टिगत गरेर मलाई के लाग्दछ भने अब यो रातो झिल्कोले अब यो पुरानो, धेरै पुरानो अङ्क, संविधान बन्नुभन्दा पुरानो अङ्क नै भएको हुनाले त्यसमा कलमभन्दा पनि तरबार पनि देखाएको छ। त्यसले यदि शक्ति सन्तुलन कुनै किसिमको यदि त्यसले चाहिँ रिफ्लेक्ट गरेको होइन भनेपछि अब मलाई चाहिँ के लाग्छ भनेपछि अब हामी संविधान संशोधनको प्रक्रियामा छौँ। संविधान संशोधनको प्रक्रियामा हामी अगाडि बढिरहेका बेलामा हामीले अब पश्चगामी भन्ने बाटोतिर कसैले पनि जान सक्दैन।
केही लेफ्टहरूबाट बहस आएको म चाहिँ सुन्छु कि दुई दलीय बन्यो या चाहिँ अर्को दलीय बन्यो भन्ने भन्यो भनेपछि कम्युनिस्टहरू त एक दलीय शासन व्यवस्थालाई विश्वास गर्छन्, तर उहाँहरूले चाहिँ बहुदलीय शासन व्यवस्थाको पैरवी गरे सुन्दाखेरि मलाई चाहिँ बडो सन्तुष्टि हुन्छ। यो चाहिँ प्रजातान्त्रिक बाटोमै, प्रजातन्त्र प्रक्रियाको बाटोमै हामी चाहिँ अगाडि बढिरहेका छौँ भने अब त्यसकारण अब दुई दलीय कसैले चाहिँ बनाउन खोजेको छ भन्ने कुरा चाहिँ बिल्कुलै होइन। अब कहिलेकाहीँ यो थ्रेसहोल्डको कुराले चाहिँ दुई दलीयलाई चाहिँ प्रमोट गर्ने बाटोतिर अगाडि बढ्छ कि भन्ने बारेमा चाहिँ अब हामीले चाहिँ पुरानो अभ्यासबाटै, त्यो पनि हामी पनि पार्लियामेन्टमा भएको बेला धेरै छलफल कुराकानी भइसकेपछि अब 20-25 हजार भोटले एक सांसद हुने, दलहरू थरी थरी खुल्ने र मिश्रित निर्वाचन पद्धतिका कारणले चाहिँ एकल दलको बहुमत आउने सम्भावना नहुने र साना साना एक दल, दुई दल, तीन दल, कसैसँग एक कसैसँग दुई हुँदा हुँदा 25 सिट पाउने दलसँग पनि प्रत्यक्षमा एक सिट जित्ने हैसियत नहुने यो स्थिति भइसकेपछि कुनै न कुनै रूपमा चाहिँ त्यसमा परिमार्जन छ, परिमार्जन गर्नुपर्छ भन्ने राष्ट्रिय सहमतिकै आधारमा हामी त्यो निर्क्यौलमा पुगेका हौँ। तर त्यसको उद्देश्य कुनै पनि ठाउँमा चाहिँ दुई दलीय शासन स्थापित गर्ने या चाहिँ ज्यादा दलहरू, ज्यादा विचारहरू समाजमा आउने बहुलवादी संस्कृतिलाई चाहिँ कुनै पनि किसिमले चाहिँ नियन्त्रित गर्ने, निषेध गर्ने उद्देश्य अहिलेको मोडर्न प्रजातन्त्रमा हाम्रो कसैको पनि त्यो हुन सक्दैन। त्यसकारण संविधान संशोधनका लागि अहिलेको अवस्थामा कतिपय कुरा जुन कुराले समाजलाई विभाजित गर्दैन, खालि निर्णय मात्रै समाजले दिन सक्दछ, विभाजित गर्न सक्दैन, त्यस्ता मुद्दाहरू जनमत सङ्ग्रहबाट पनि निर्धारित हुन सक्दछन्। तर समाजमा कुनै यस्तो मुद्दा लग्यो कि त्यसले चाहिँ द्वन्द्व सिर्जना भयो, झगडा सिर्जना भयो, हिंसाको वातावरण आउने किसिमको परिस्थिति भयो भनेपछि पनि हामीलाई चाहिँ राष्ट्रिय सहमति नै चाहिन्छ। र बाँकी कुराकामा पनि अब यो दुई तिहाईको प्राविधिक तागतको आधारमा मात्रै नेपालमा मात्रै होइन, अरू देशमा पनि, कुनै पनि देशमा पनि जटिल र महत्त्वपूर्ण मुद्दाहरू जो हिंसात्मक द्वन्द्व, लामो समयसम्म रहेको संविधानहरूको बदलावको श्रृङ्खला, राजा, तत्कालीन राजा र तत्कालीन संविधान, त्यसपछि बदलावको लागि लडिरहेको फरक मतको चाहिँ द्वन्द्वमाबाट आएको शक्ति, यी शक्तिहरूलाई एक ठाउँमा ल्याएर बनाएको संविधानका बारेमा हतारमा दुई तिहाईमा जानुहुन्न, नेसनल कन्सेन्सस, राष्ट्रिय सहमतिकै आधारमा हामीले चाहिँ अगाडि बढाउनुपर्छ। सरकार चाहिँ सत्ता गठबन्धन यो बारेमा चाहिँ बहस छलफल गर्नुपर्छ। हालाकि चाहिँ सत्ता गठबन्धनले अहिले चाहिँ त्यो बहस छलफल चलाइसकेका छैन। तपाईँहरूले चाहिँ त्यसमा अलिकति यो झिल्कोले बाजी मारेको हुनाले मलाई चाहिँ खुसी लागेको छ। कमसेकम नागरिक समाज अगाडि आएको छ, बोलिरहेका छ, छलफल गरिरहेका छ र यसले निश्चित रूपमा केही सकारात्मक सन्देश।
मलाई त यहाँ राख्नुपर्ने थियो, केही छैन। झिल्को, रातो झिल्को 16 अङ्क विशेषको बहस, संविधान संशोधन अग्रगामी कि पश्चगामी, यो यसको लेखकहरू यहाँ उपस्थित हुनुभएका प्रबुद्ध, तर म र खगेन्द्रजी बाहेक अरू त सबै पोलिटिकल पार्टीको मान्छे, सबै नेताहरू पर्नुभयो क्या अरे। हामी जलि बगुलो बगुलो जस्तो पो भयो नि त। ए पत्रकार त अब तपाईँहरू न्युज लिन आउनुभएको होइन। ल यहाँ म चाहिँ वास्तवमा के भने हामीहरूको न्यायाधीशहरूको बानी कस्तो हुन्छ भने बोल्ने भन्दा बरु लेख्ने बानी हुन्छ। बोल्न जाने भनेपछि असाध्यै अल्छी लागेर आउने। अनि त्यसपछि मानुसी, अब त्यो मेरो एकदम उकालो ठाडो बाटो भएको घर, मानुसी पुगिछन् एकदम। अनि पुगेको अब बाबुरामजी र मेरा श्रीमान एकदम अनन्य मित्र। मान्छेले बाबुरामजी र दुर्गाजीलाई उभिँदाखेरि बाबुरामजीलाई भाइ, दुर्गाजीलाई दाइ भन्ने एउटै परिवारको हो जस्तो देखिने उहाँहरू। अब मानुषीले भनेपछि मैले नाइ भन्नै सकिनँ। अनि अब यो आज यो संविधान संशोधन अग्रगामी कि पश्चागामी विषय, अनि मैले पढेँ यो पत्रिका पढेँ। अब विद्वत छ सबैको, बाबुरामजीको भयो, राधेश्यामजीको भयो, सबैको लेखहरूमा केही न केही कुराहरू आएको छ। बाबुरामजीकोमा चाहिँ निचोडमा उहाँले अन्तरिम संविधानलाई उत्कृष्ट मान्नु भएको छ। राधेश्यामजीकोमा अब थ्योरी सेउरी प्र्याक्टिकल सबै कुराहरू उल्लेख गर्नुभएको छ। कसैले जनजातिको बारेमा भएन भन्ने कुराको इस्यु उठाउनु भएको देखिन्छ पढेँ। अनि म के बोलौँ, अनि मैले यसो सोचेँ, म चाहिँ आफूले 46 वर्ष पहिले पढेका कुराहरू सम्झेँ क्या आज बोल्नलाई चाहिँ। 46 वर्ष जब म स्टुडेन्ट थिएँ त्यतिखेरको कुरा चाहिँ मैले यसो सम्झेँ। यो कन्स्टिट्युसनको एमेन्डमेन्ट भनेको के हो, एउटा च्याप्टरै हुन्छ, त्यसको पढाइ हुन्छ कन्स्टिट्युसनको एमेन्डमेन्टमा। त्यसमा पहिले कुरा चाहिँ हामीलाई पढाउँदाखेरि के कुरा भनेको थियो भने संविधानको संशोधन चाहिँ रिजिड पनि हुनु हुँदैन, फ्लेक्जिबल पनि हुनु हुँदैन, त्यो मध्यम खालको हुनुपर्छ। धेरै रिजिड भयो भने पनि त्यो निरङ्कुश हुन्छ, धेरै फ्लेक्जिबल भयो भने पनि त्यो चाहिँ के हुन्छ भनेदेखि त्यति उपयोगी हुँदैन। त्यसैले मध्य मार्गलाई लिनुपर्छ भन्ने चाहिँ उ छ। अब मैले त यिनै थ्योरीहरू पढेँ, सट्ट हेरेँ राति 11,000 पटक प्रयास भएछ अमेरिकामा संविधान संशोधनको, 11,000 पटक भयो। अब संविधान अमेरिकाको भन्ने हो भने 237 वर्ष पहिलेको भनौँ, 1787मा बनेको संविधान र 237 वर्ष पहिलेको संविधान हो यो। अब त्यति हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अहिले 27 पटक मात्रै संशोधन भएको छ अमेरिकाको संविधान। भारतको चाहिँ भनौँ अहिले 75 वर्ष भयो, यसको यही सन् 2024 सम्ममा 106 पटक भएको छ। सम्भवतः जापानमा भएको छैन, त्यो चाहिँ अमेरिकनहरूले को एउटा युनिटले बनाएर दिएको, त्यतिखेर जो गभर्नर थियो उसले दिएको संविधान हो यो। अस्ति सिन्जो आबे भन्ने जो प्रधानमन्त्री थिए मारिए, उनले कोसिस गरेका थिए जापानिज कन्स्टिट्युसनमा जापानले युद्ध गर्न पाउँदैन भन्ने लेखेको रहेछ, त्यसलाई हटाउन चाहिँ उनले कोसिस गरेका थिए, तर उनले त्यो चाहिँ उनले गर्न पाएनन्, सायद त्यहाँ चाहिँ भएको छैन। हाम्रो नेपालको पञ्चायतकालमा 1967, 1975, 1980 र अहिलेको 72मा पनि दुई पटक भयो जस्तो लाग्छ संशोधन। संविधानको संशोधन नहुनुपर्ने होइन, संविधानको संशोधन हुनुपर्छ, तर मेरो रायमा, मेरो आफ्नो विचारमा भर्खर 9 वर्ष भएको छ। 9 वर्षभित्रमा जब अरू मुलुकमा चाहिँ कैयौँ वर्षसम्म संशोधन हुँदैन भने यसको राम्रो प्रयोग नभइकन, उपयोग नभइकन संशोधन जुनको एउटा आवाज आइरहेछ, संशोधन संशोधन भनेर आवाज आइरहेछ। अब यो संविधानलाई खराब संविधान भन्न सकिँदैन, यो नराम्रो संविधान भन्नु जनतालाई गाली गर्नु हो। किनभने नेपालको झन्डै 2 करोड 95, 3 करोड भनौँ न अन्दाजी जनता, अब त्यो बेला संविधान बन्दाखेरिको सङ्ख्या कति हो, त्यो जनताहरूको 600 प्रतिनिधिहरूले जेसुकै भनोस् एउटा सिस्टममा आएको त हो नि, 600वटा प्रतिनिधि, 601 2, त्यसमा एक दुईजना अनुपस्थित थिए, कोही मरेको कोही के भएको थियो। उनीहरूले बसेर आपसमा बसेर उनीहरूले छलफल गरेर जेसुकै होस् न, सबै तबकाका मानिसहरू, राजनीतिज्ञहरू, अन्य प्रतिनिधित्व गर्ने वर्गकाहरू पनि सबै भेला भएर उनीहरूले चाहिँ भनौँ न यो 8 वर्षसम्मको एक्सर्साइज हो। पहिलो पटक एक पटक भयो, त्यो फेरि दोस्रो संविधान सभाको निर्वाचन भएर 8 वर्षसम्म व्यापक छलफल गरेर नै मान्नुपर्छ। त्यसो गरेर हुन त भनिन्छ हन्याङ हुन्नुङ गरेर पुलिस राखेर बनाइयो भनिन्छ, त्यो लेख्ने बेलामा के भयो थाहा छैन। त्यसरी व्यापक छलफल गरेर बनाएको हो। हालाकि हामी कानुन पढेका मानिसहरूले हेर्दाखेरि यो संविधानमा भाषा मिलेको देखिँदैन। एउटा क्रमबद्धमा अलिकति हर उ छ, भाषाहरूमा अलिकति उ छ, फरक छ। तर यसो हेर्दाखेरि सुरुदेखि अन्तसम्म तलमाथि शब्दहरू, प्याराहरू पर्यो भने पनि, प्याराग्राफहरू पर्यो भने, धाराहरू तलमाथि लेखिनुपर्ने पर्यो भने पनि कुरा चाहिँ पुगेको छ जस्तो देखिन्छ। संविधान आफैमा अल इन अल हुँदैन। संविधान निर्जीव हो, यो निर्जीव हो। संविधान लेखिन्छ, कसले मानिसले लेखाउँछ, लेख्छ, राज्य र जनताले लेखाउँछन्, लेख्छन्। र संविधानको चलन भनेको मानिसले नै गर्ने हो। संविधान त निर्जीव हो, संविधान आफै बोल्दैन। संविधानमा जे लेखिएको हुन्छ, इनफ्याक्ट भन्ने हो भने त्यो लेखिएका कुरालाई चलनमा ल्याउनु पर्ने हो संविधानमा। त्यसै कारण मैले अध्ययन गर्दाखेरि मैले पाएको कुरा के हो भने संविधान आफैमा पूर्ण चाहिँ कहिले पनि हुँदैन। अब हेरौँ न, 1787मा अमेरिकाको संविधान जो बनेर घोषणा भयो, त्यो संविधान आज भन्नुहोस् त वैज्ञानिक युग भएर कहाँ पुगिसक्यो त? आज कहाँबाट कहाँ फड्को मारिसक्यो होइन? आज यस्तो सिचुएसन छ कि एउटा त्यो सानो मोबाइलले त्यही रात यो सबै पढ्नलाई मलाई त्यति एउटा मोबाइलले राति बसी बसी काम दियो, सबै पढेँ। अब अहिले कहाँ दुनियाँ पुग्यो, त्यो संविधान त काम लागिरहेछ उनीहरूलाई धेरै धेरै। अब क्यानाडाको 157 वर्ष यस्तै कति भइसकेको रहेछ, सबको एउटा लामो हिस्ट्री भनौँ न, त्यही जापानको पनि पुरानो भइसक्यो संविधान होइन। संविधानमा मतलब के छ भने, अनि मेरो भनाइ चाहिँ मैले जहाँ पनि जाँदा के भन्ने गरेको छ भने, यदि राज्यमा शासन गर्ने व्यक्तित्वहरूलाई, पोलिटिसियनहरूलाई राम्रो काम गर्नु छ भने संविधानले रोक्दैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताको सुविधाको लागि चाहिँ हामी एकदम अत्याधुनिक ट्रेन कुदाउँछौँ भन्दा संविधानले रोक्छ र? रोक्दैन नि संविधानले। त असल काम गर्नलाई, राम्रो काम गर्नलाई संविधानले कहिले पनि रोक्दैन। त्यो त मान्छेले संविधान त मान्छेले परिचालन गर्ने हो नि त, संविधान आफै परिचालित त हुँदैन। र मैले देखेको कुरा, यो मेरो अनुभव हो अथवा मलाई लागेको कुरा मैले भने है, किन संविधानलाई दोष दिने? आफू विकास नगर्ने, सरकारले आफूले विकास नगर्ने, आफूले परिचालन नगर्ने, भए जतिको बजेटहरूको परिचालन नगर्ने, आम जनताको बारेमा नसोच्ने, राज्यमा यत्रो विदण्डता भइरहेछ कि चाहिँ त्यो सहकारीको कुराहरू उठिरहेछ, राज्यमा यत्र यत्र चाहिँ भ्रष्टाचारका कुराहरू भइरहेछ, यति त्यति ठुल्ठुलो चाहिँ यहाँ स्क्यामहरू, घोटालाहरू देखिरहेछ, अनि सरकार काम नगर्ने, एउटा सडक बन्न पाएको हुँदैन, त्यो सडक भोलिपल्ट हिँड्दाखेरि उकिरहेको हुन्छ, त्यो कुनै कुरा चाहिँ नहेर्ने, अनि भएन भने संविधानलाई दोष दिने। मलाई अचम्म लागेको कुरा चाहिँ त्यही हो, किन संविधानलाई दोष गरिदिने? अहिले उहाँले हाम्रो के अरे अहिले जो मभन्दा पूर्व बोल्नुभयो बहिनी, अब उहाँ मिनिस्टर पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो नि कार्यकारी प्रमुख भयो भने सबै कुरा हुँदैन यो मुलुकमा। मैले नेतालाई मात्रै खराब देखेको छैन, हामी जनता पनि खराब छौँ यो मुलुकको। हामी जनतामा पनि त्यो दोष छ, किनभने कुन कुरो राइट कुन कुरो रङ सोच्ने हामीले पनि, हामी पब्लिकले पनि त्यो कुरा चाहिँ विचार गरेको चाहिँ देखिँदैन यो मुलुकमा। अब तपाईँ कार्यकारी प्रमुख भनेर भन्नुहुन्छ भने ठिकै छ, यदि यो मुलुकमा चल्ने हो, यदि यो पोलिटिकल्ली यो मुलुकमा संविधान सम्मत जनताले पनि निर्देशनात्मक सिद्धान्त जो जनतालाई पनि दिएको छ नि, त्यो पालन गर्ने हो। यदि नेताहरूले नेतृत्वमा बस्नेहरूले पालन गर्ने हो भने यही संविधान काफी हुन्छ। यति सानो देशको निम्ति 7वटा संविधान आइसक्यो, अनि यहाँ जहिले पनि संविधान मात्रै भएन भएन भन्ने कुराहरू चाहिँ उठ्छ। हेर्नुहोस्, बडा अचम्मको कुरा चाहिँ त्यो छ, जहिले पनि संविधान भएन, के भएन, काम गर्न चाहिँ सकिँदैन। अनि त्यो संविधानलाई दोष दिएर चाहिँ त्यो प्रश्न उठ्दछ र सवाल त्यो उठ्छ र संविधान भएन भनेर कहिले पनि हुँदैन। यही संविधानबाट हुँदैन भने कहिले पनि हुँदैन। मैले भने कि संविधान यदि चाहिँ के छ भने राम्रो काम गर्नलाई संविधानले रोक्दैन। यति पुराना पुराना संविधानहरू संसारमा टिकिरहेछ। इङ्ल्यान्डमा संविधान छैन भएकै छ, 3टा मुलुकमा संविधानै छैन भएकै छ, संसारमा जम्मा 3टा मुलुकमा संविधानै छैन त्यो भएकै छ भने यहाँ 7वटा संविधान, ए बाबा खालि संविधान भएन भनेर तपाईँ जनताले चाहिँ के छ भने जनताका पैसाले चाहिँ रकमलाई असुलेर तपाईँ संविधान मात्रै बनाउन लगाउनुहुन्छ, अरू विकास चाहिँ तपाईँ नगर्ने। हर वक्त चाहिँ अरबौँ अरबौँ पैसा खालि संविधानमा मात्रै बनाउन लगाउने। यो गर्दा भएन, ल राजाले बनाएको भएन, त्यसले बनाएको भएन, काङ्ग्रेसले बनाएको भएन, संविधान सभा, अब संविधान सभाले पनि बनाउन सकेन, फेरि अन्तिम संविधान सभाले बनायो, अब त्यो पनि हुँदैन, त्यो त भएन। कार्यकारी प्रमुख पनि यही रीतले हो भने त्यो कार्यकारी प्रमुख राख्यो भने अरसाद भएन भने म भन्दिनँ। जो अरसादले अहिले त्यो सिरियामा जमिन खनी खनी मान्छेहरूलाई चाहिँ भित्रभित्र राखेर चाहिँ इलेक्ट्रिक ऊ राखेर तिनीहरूलाई चाहिँ थुनेर जो आधाभन्दा बढी जनतालाई जो सतायो नि, त्यही खालको कार्यकारी प्रमुख यो देशमा जन्मेन भने अनि म भन्नु। किनभने नियत हुन्छ, नैतिकता हुन्छ, गर्न सक्ने मुलुकको लागि गर्न सक्ने क्षमता हुन्छ, त्यसले मात्रै गर्न सक्छ। होइन भनेदेखि संविधान मात्रै 5-5 वर्षमा, 4-4 वर्षमा, 2-2 वर्षमा संशोधन गरेर उ गरेर त हुने त होइन, त्यो त सम्भव छैन। मुलुकमा के अरसाद देखिएन त अहिले भन्नु त प्रवृत्ति, एउटा मान्छेलाई 2-2 दिनमा अदालत परिवर्तन गराइरहेछ, हाजिर गराइरहेछ एउटै मान्छेलाई। त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ। तपाईँहरू भन्न होला अदालतले के हेरेको छ? अदालतको एउटा के हुन्छ भने टाइम हुन्छ उसले हेर्ने, उसले हेर्न परेपछि अदालतले हेर्छ, नहेर्ने होइन। किनभने न्यायाधीशहरूले आफूलाई दुर्गन्धित हुने गरी, कोही कोही न्यायाधीशलाई छोडेर सबै न्यायाधीशले दुर्गन्धित हुने गरी काम चाहिँ गर्दैन। त्यसैले न्यायालयले हेर्ने बेलामा हेर्छ, तर सरकारले के गरेको छ? एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेछ। त्यो त अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो सरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै भयो। त्यसै कारण खास कुरो के हो भनेदेखि म संविधान संशोधन नहोस् भन्ने पक्षमा नभए, म चाहिँ हुँदै नहोस् भन्ने पक्षमा छैन। संशोधन हुनुपर्छ, तर मेरो भनाइ के हो भने आफू अकर्मण्य भएको कुरालाई संविधानको टाउको माथि राखेर यही संविधानले गएर भएन भन्न चाहिँ हुँदैन। अब मेरो अर्को बुँदा के हो भने संविधान मान्छेले बनाएको, संविधान के सबै कुराले पूर्ण हुन्छ र? आफैमा पूर्ण हो र? अब यो मोनाको भन्ने एउटा देश रहेछ जसको संविधान चाहिँ तपाईँलाई 3814 शब्दको छ, मात्र 3800, सबभन्दा स्मलेस्ट कन्स्टिट्युसन रहेछ। 3814मा के लेखिएको होला है? स्वयं अमेरिकाको संविधान 4543 को छ, त्यति पुरानो चलिरहेछ होइन? संशोधन हुनुपर्छ, तर संशोधन हुँदाखेरि कस्तो स्थितिमा संशोधन हुनुपर्छ? केही कुरा संविधानमा यस्ता कुरा पनि छन्, हाम्रै पनि छन्, बेसिक एलिमेन्ट जसलाई भन्छ, त्यो बेसिक एलिमेन्टको कुराहरूलाई चाहिँ संशोधन गर्न चाहिँ मिल्दैन। अब जस्तो संविधानको सर्वोच्चता भयो, बहुदलीय प्रतिशत प्रजात्मक जुन लोकतन्त्र सङ्घीयताका कुराहरू छन्, मौलिक अधिकारको कुराहरू छन्, धर्मनिरपेक्षको कुरा छ, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा छ, न्यायिक पुनरावलोकन, यस्ता यस्ता चाहिँ एउटा डेमोक्रेटिक कुराहरू, लोकतान्त्रिक आधारका कुराहरू छन्, तिनलाई संशोधन गर्न चाहिँ मिल्दैन भनेको छ। त्यस्तै अब हाम्रो कति भनेदेखि धारा 274 मा व्यवस्था गरिएको छ, सार्वभौम सत्ता, भौगोलिक अखण्डता भयो, स्वाधीनता, जनतामा निहित हुने सार्वभौम सत्ता, यस्ता कुराहरूमा संशोधन गर्न मिल्दैन। कहिलेकाहीँ यस्तोमा यदि धेरै नै संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि चाहिँ कन्स्टिट्युसन नै अर्को बन्छ। अब थोरै कुराहरू यिनीहरूमा पनि यसमा पनि संशोधन हुन्छ हो, यिनै कुराहरूमा जस्तो अब भनौँ भने त्यस्तोमा चाहिँ प्लेबिसाइटका कुराहरू हुन्छन्, जनमत सङ्ग्रहहरू चाहिँ हुन्छ त्यस्तोमा। ठुला कुरा, साना साना कुरामा हुँदैन, त्यो चाहिँ हाउसबाटै हुन्छ, दुई तिहाई बहुमतबाट, दुईटा हाउसको दुई तिहाई बहुमतबाट हुने हो। अब ठुलो कुरा रहेछ, राष्ट्रको कायापलट हुने कुनै ठुलो इस्यु रहेछ, नयाँ कुराहरू ल्याउनु पर्ने रहेछ भने त्यस्तोमा चाहिँ प्लेबिसाइट पनि हुन्छ, अथवा उहाँ बहिनीले अघि भन्नुभयो जस्तो त्यो चाहिँ चुनावको बेलामा त्यसलाई इस्यु राखेर गराउने कुराहरू पनि हुन्छ, त्यस्तोबाट पनि हुन्छ। तर मेरो भनाइ के भन्दाखेरि सर, मूल कुरो के हो भने यो संविधान 100% ठिक पनि म भन्न सक्दिनँ, राय दिन सक्दिनँ, किनभने संविधान आफैमा सर्वे सर्वा संविधान कहिले पनि बन्दै बन्दैन नि। त्यो त उही माथि राम भगवान छन् भने उनले लेखेर दिए भने मात्रै हो, नभए त दुनियाँमा एकदमै एकदमै पुरै राम्रो संविधान चाहिँ बन्न सक्दैन, केही न केही अधुरो हुन्छ, केही दिन पुरा हुन्छ। अब जनजातिका सवालहरूमा भएन भन्ने आवाज उठेको छ। ए बाबा गरिदेऊ नि त उनीहरूलाई फेभर हुने खालको कुराहरू, उनीहरूको लाभ, उनीहरूको भलाइका निम्ति हुने कुराहरू गरिदेऊ, त्यो त भइहाल्छ नि, त्यो त के लेखिरहनु पर्ने गरिरहनु पर्ने कुरो छैन। हरेक जातिको विकासको निम्ति काम गर, त्यो त भइहाल्छ। त्यस कारण मलाई के लागेको भने यो मुलुकमा हामी 72-75 वर्षदेखि खालि सैद्धान्तिक कुरामा मात्रै दौडेका छौँ, व्यवहारिक कुरामा दौडेको छैन। मुलुकले जसरी फड्को मार्नु पर्थ्यो विकासको, त्यो फड्को चाहिँ यो मुलुकले मार्न नसकेको कारण अनि त्यो चाहिँ हाम्रा नेताहरूले के गर्नुहुन्छ भने लगेर यही संविधान हो, सबै दोषी यही हो, के को संविधान, हावा कुरा गरेर हुन्छ, संविधान आफैले लेखेको छ अनि यसमा भएन भन्न हुन्छ, त्यो भन्न पनि मिल्दैन नि। आफैले लेखेको संविधान आफैले तयार गरेको छ अनि आफैले फेरि भएन भएन भनेर भन्न कसरी मिल्ला? त्यसरी मिल्दैन। सानातिना संशोधनहरू, आवश्यक परेका नयाँ कुराहरू, कुनै परिवर्तन गर्नुपर्ने कुरा रहेछ। र अर्को कुरा मैले एउटा देखेको कुरो के हो भनेदेखि मलाई लागेको अनि अहिले दुई तिनवटा कुरा आवाज पढ्न पाइन्छ। एउटा कुरो चाहिँ कार्यकारी राष्ट्रपति भयो भने के त्यो कार्यकारी राष्ट्रपति भयो भने र परिवर्तन हुन्छ भन्ने खालको एउटा कुरा उठेको छ आवाज भने, एउटा पार्टी धेरै भए भनेको छ, दुईटा कुराहरू उठेको छ। अर्को सङ्घीयता के हो, प्रदेश सरकारहरू के हो, महँगा भए भन्ने कुराहरू पनि उठेको छ। अब यसको हकमा भन्ने हो भने अब भर्खर चाहिँ के छ भनेदेखि वेस्टमिनिस्टर सिस्टम कन्स्टिट्युसनले एडप्ट गरिरहेछ, ब्रिटिसहरूको जस्तो, भारतले अपनाएको जस्तो गरेको छ। अब एकाएक कार्यकारीको राख्दाखेरि के हुने हो त्यो अर्को कुरा हो। यसैको चाहिँ फेरि अलि दिनपछि अर्को सरकार आउला, यो भएन, कार्यकारी भएन, यही चाहिँ के छ भने ब्रिटिस सिस्टम नै अथवादेखि यो भारतले एडप्ट गरेको सिस्टम नै हुनुपर्छ, सरकारको रूप चाहिँ त्यही हुनुपर्छ भन्ला। अब त्यो अब कसरी मान्ने होला, प्रयोगमै नआएको कुरा। अब अर्को कुरो के हो भन्दाखेरि पोलिटिकल पार्टी धेरै भयो भन्ने कुरा। पोलिटिकल पार्टी सुरु सुरुमा जहाँ पनि धेरै हुन्छन्, भारतमा पनि धेरै छ। हुँदाहुँदै के भयो भन्दाखेरि अब पोलिटिकल आफ्नो किसिमको सिद्धान्तलाई प्रयोग गर्न पाउनु त मान्छेको अधिकारै हो, आफ्नो आफ्नो पार्टी। अब भारतमा हेर्नुहोस् न, अहिले के भयो भन्दाखेरि जम्मै पार्टीहरू प्रदेशतिर गए, करिब करिब मुख्य मुख्य पार्टीहरू मात्रै त्यहाँ केन्द्रमा रह्यो, तलतिर गयो। त्यो बिस्तारै हुन सक्छ, एउटा कुरा त्यो आउन लाइनमा आउन सक्छ। एकैचोटि तिमीले पोलिटिकल पार्टी खोल्नै पाउँदैनौ, दुईटा पार्टीमा आऊ भन्न मात्रै सकिँदैन। ती अमेरिकामा पनि अस्ति राष्ट्रपतिको चुनाव हुँदाखेरि चारवटा पार्टी त थियो, ग्रिन के पार्टी थियो, अर्को के पार्टी, चार पाँचवटा पार्टीहरू त लडेको थियो। अब धेरै पार्टी हुनु त वास्तवमा त्यो पनि फेरि ज्यादै हुनु पनि राम्रो त होइन। अब प्रदेश सरकारको कुरामा चाहिँ म भन्छु है, म आफै भुक्तभोगी, म अब घरमा बसेर आफ्ना व्यवहारिक कुरा त हुन्छन्, म मालमा जान्छु, म वडामा जान्छु, म सबै ठाउँमा गइरहेको छु, मलाई अचम्म लाग्छ, यति बढेको छ कर, यति बढेको कर छ, सीमा नागेको छ। एउटा लेटर वडाबाट तराईमा एउटा लेटर वडाबाट यो मान्छेको चाहिँ अङ्ग्रेजीबाट विदेश जान कसैलाई लेख्नु पर्यो भने यो फलाना मान्छे हो, यसको प्रपर्टीको भ्यालुएसन यति छ, यति छ, यति यति लेख्नलाई 7,000 8,000 लिँदा रहेछ। हेर्नुहोस्, कर त्यस्तै छ, जेमा पनि कर यति बढेको छ, करहरू कहाँ जान्छ थाहा छैन। करहरू मैले तिरिरहेको छु, मै भुक्तभोगी छ, मेरै छ नि त घर जग्गा त मेरा पनि छन्, म पनि दौडिरहेको छु, त्यो एक्लै म आफै गइरहेको छु काम गर्न। जताततै जेमा पनि पैसा, जेमा पनि कर। हिजो अस्ति चाहिँ तपाईँलाई 50-500 थियो भने अहिले तपाईँले 1500 2000 हुन्छ एउटा निवेदन। आम मान्छेले कसरी तिर्छ? र अर्को अहिले कस्तो देखिएको छ भने खालि पब्लिकमाथि एक्सटोर्सनको काम भइरहेछ, खालि जनताबाट लिने काम मात्रै भइरहेछ। त्यो लिएको कुरा के भइरहेछ त्यो के पनि थाहा छैन, खालि एकदम जनताबाट असुली मात्रै भइदिएको छु है। आम मान्छेले यसलाई थाम्न सक्दैन। तर यसले चाहिँ यो व्यवस्थाले गर्दा यसरी कर असुली, यसरी चाहिँ एउटा के छ भने अब आवाज के उठ्दैछ पब्लिकको भने खालि यो आफ्नो पोलिटिकल पार्टीले आफ्ना कार्यकर्ता पाल्नका निम्ति यो सब गराएको भन्ने आइरहेछ। सब जहाँ जताततै असुली रहु यो भइरहेछ सब भनिरहेछ। मूल कुरो के हो भनेदेखि प्रदेश सरकारहरू सबै चल्छ, सबै चल्छ। मिनिस्टरमाथि केन्द्रमा 25 राख्नुहोस्, त्यहाँभन्दा बेसी नराख्नु भयो, अझ 16 राखे हुन्छ, किन चाहियो जब तल छ भने तल लिमिट गर्नुहोस्, होइन, तल लिमिट गर्नुहोस्, सबतिर खर्च लिमिट गर्नुहोस्। यसरी कर असुलेर यसरी त कहाँ कसरी चल्छ? जनता पनि आम चाहिँ के छ भने लुटिएको लुटिएछ। यति धेरै चाहिँ यति मतलब 20 वर्ष पहिले मैले जग्गाहरू पास गरे रहेछ, के के काम गरे रहेछ, त्योभन्दा यता न्यायाधीश प्रधान न्यायाधीश भएपछि मैले 1 इन्ची जमिन कहीँ किने रहेछ। अब अहिले यसो मुभ गर्छु अथवा आफन्तका लागि गरिदेऊ भन्छन्, केही गर्नु पर्यो दिदी बहिनी परिवारको लागि म त देख्छु यो त सम्हाल्नै नसकिने, त्यो आम पब्लिकले त सम्हाल्नै नसक्ने करहरू भएको छ। त्यस्तो अवस्था भएको छ अहिले कन्ट्रीमा। खालि मान्छेसँग खोज्ने काम मात्रै भएको छ, मान्छेलाई सुविधा दिने काम चाहिँ भएको छैन, खालि मान्छेसँग असुलीको कुराहरू मात्रै भएको छ। अनि यसरी यो चाहिँ चल्दैन। तर लिमिटमा तपाईँ राख्नुहुन्छ, सबै कुराकोमा कन्ट्रोलमा त्यो प्रदेश सरकारदेखि सबै सङ्घीयता चल्छ, होइन भने त्यसरी त त्यो जनतासँग खालि असुल्ने हिसाबले। अब एउटा वार्ड अध्यक्षले कुर्सीमा आइसकेपछि काठमाडौँ जस्तो ठाउँमा 4 प्लटको जग्गा, एसएलसी पास छैन, एमए पढेकी केटी जन्ती जाँदाखेरि हेलिकप्टरमा चढेर जान्छ भने देशले धान्छ कसरी? त्यसको खर्च कसरी सम्भव हुन्छ? हुने कुरो हो। त्यसै कारण चाहिँ त्यसरी चलाउने हो भने चल्छ, सबै कुरो चल्छ। डिसिप्लिन हुनु पर्यो, अनुशासनमा रहनु पर्यो, कर्तव्यपरायण हुनु पर्यो। किन वार्ड अध्यक्षहरूलाई तलब दिने? If you can do the work, social work, social work गर, किन दिने? भत्ता दिए भइहाल्छ नि मिटिङको, तलब दिनुपर्छ। त्यसो भयो भनेदेखि त पार्टीलाई गएर लेबी चढाएर टिकट लिने कुरा पनि त आउँदैन। अहिले त वार्ड अध्यक्ष नै लेबी के अरे टिकट पार्टीलाई के हाइकमान्डहरूलाई पैसा बुझाएर टिकट लिएर आउँछ भन्छ। अनि त्यस्तो व्यवस्था कसरी चल्छ? अनि सारा आफ्ना गल्तीहरूलाई संविधानलाई दोष दिने अनि संविधान नै परिवर्तन गर्ने। संविधान नभएका देश त चलेका छन् भने संविधान नहुँदा त चलेका छ भनेदेखि यहाँ संविधान राम्रोसँग चलाउने भने चल्दैन। त्यसै कारण चाहिँ अब म माफ पाऊँ, यति नै बोल्छु, मेरो सकियो, मलाई धन्यवाद छ। अब म परेँ कानुनको।
उपस्थित अतिथिगण, आयोजक साथीहरू र सम्पूर्ण महानुभावहरू, म यो अङ्कको एउटा लेखक मात्रै भएको हुनाले मैले भन्ने कुराहरू यहीँ लेखेको छु, त्यो नै यहाँहरूले पढेर अवगत हुनुहुनेछ भन्ने मैले विश्वास गर्दछु। त्यसैले मैले धेरै बोल्न आवश्यक छैन। खालि मेरो थोरै अनुभूति मात्रै टिप्पणीकर्ताहरू समीक्षकहरूले भनिसकेपछि के मात्रै राख्नु छ भने म आफै यो संविधानको निर्माता मध्येको हुँ। सुरुदेखि अन्तिमसम्म यसमा संलग्न 12 बुँदे समझदारी बृहत शान्ति सम्झौता, अन्तरिम संविधान र यो संविधान निर्माण गर्ने बेलासम्म निरन्तर रहेका थोरै केहीजना मध्येमा म पर्छु। त्यसैले यसभित्रका आनन्द अनुभूतिहरू, पीडाहरू म राम्रैसँग सम्झन्छु। अहिले अन्त्यमा पूर्व प्रधान न्यायाधीशले पनि भन्नुभयो, मुख्य कुरा त कार्यान्वयन हो, व्यक्ति हो भन्ने कुरा सही हो। तर मैले बुझेको एउटा इतिहासले चाहिँ के भन्छ भने हामी सबै मान्छे पूर्ण भएर जन्मदैनौँ, एउटा इभोल्युसन उद्विकासको क्रममा हामी जन्मन्छौँ र हामी प्रत्येकभित्र पशुवत गुण र मानवीय गुण सँगसँगै हुन्छन्। त्यसैले सुरुका हजारौँ वर्ष हामीले असाध्यै निरङ्कुश राजतन्त्र एउटा भाग्य मानेर त्यसमा बाँधिएर थिचिएर निमुखा भएर हामी बस्यौँ। तर जब अलि चेतना जागृत भएर अगुवा मान्छेहरूले यो विकासका नियमहरू समाजका प्रकृति जगतका बताउन थाले, त्यसपछि जो एक प्रकारको एनलाइटेनमेन्ट, प्रारम्भिक बुद्धहरूको एनलाइटनमेन्ट पनि थियो, पछिल्लो चरणको आधुनिक एनलाइटेनमेन्टको जगमा जुन लोकतन्त्र, मानवाधिकार, समानता भन्ने जुन कुराहरू आए र यसै क्रममा नै जनताले आफ्नो अधिकार सुनिश्चित गर्नको निम्ति लिपिबद्ध ढङ्गले आफ्ना अधिकारहरू त्यहाँ लेख्नुपर्छ र राज्य सञ्चालन गर्नेहरूले त्यसबाट बाँधिनुपर्छ भन्ने अवधारणा आए सँगसँगै संविधानको अवधारणा र जनताको चुनिएकै प्रतिनिधि अर्थात् संविधान सभाबाट संविधान बन्ने कुरा भएको। त्यसो भएको हुनाले हामी एकैचोटि त्यो उदात्त देवत्व प्राप्त गरेको मान्छे भइदिएको भए त, त्यहाँ पुग्न पाएको भए त चाहिँदैन थियो, केही नै बाँध्नु पर्दैन थियो। तर हाम्रो भित्र रहेको पशुवत गुणलाई नियन्त्रण गर्न बाँध्नको निम्ति चाहिँ त्यो रुल अफ ल भनिएको, ताकि त्यसलाई माने त्यसले बाँधोस्। जसरी पशुलाई हामीले बाँध्छौँ, चोर नजाओस् अन्त नजाओस् भनेर दाम्लाले बाँध्छौँ, त्यो यही प्रकारले हामी आफैमा आफ्नो ज्ञान, आफ्नो नैतिकता, आचरण त्यो अवस्थामा नपुगुन्जेलसम्मको निम्ति हो यो राज्य भनेको, यो शक्ति भनेको, संविधान भनेको, कानुन भनेको। त्यस अर्थमा हामीले खोजे जस्तै एकैचोटि हुँदैन, तर कानुनमा संविधानमा ठिक ढङ्गले चाहिँ न्यायपूर्ण ढङ्गले व्यवस्था गरिएन भने व्यक्तिले मात्रै गर्छु भन्दाखेरि आदर्श त हो, असाध्यै उन्नत समाज गरेर भोलि त हुन्छ। जो हामीले स्वर्गको परिकल्पना गरेका छौँ, एउटा साम्यवादको परिकल्पना, भूस्वर्गको कल्पना गरिएको छ, त्यति बेला सायद हामीले कुनै कानुनहरू, राज्यहरू केही पनि नचाहिएला, हामी सबै आफैले सबै थोक चलाउन। पहिले पनि श्लोकहरू पनि छ, न राज्य थियो न राजा थियो, जनताले आफै आफू चलाउँथे भन्ने जुन थियो आदमी सायद भोलि त्यस्तो ठाउँ पुगेपछि त होला। तर अहिलेको बिचको चरणमा हामीले संविधान र कानुन चाहिँ चाहिन्छ। र यो एकैचोटि फेरि विकासको क्रम राजनीतिक मात्रै हुन, राजनीतिक, आर्थिक, अनि त्यसैको जग्गामा फेरि सांस्कृतिक स्तरहरूको विकास पनि हुने कुरा हुन्छ। त्यसो भएको हुनाले हामीले यो संविधान सभाबाट बनेको संविधानबाट चाहिँ राजनीतिक अधिकारको अभिलेखन हामीले गरेको हो। र फेरि जनता भनेको अमूर्त जनता त हुँदैन, वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा विभाजित जनता छ, तिनीहरूभित्रको आफ्नो अवस्था, चेतनाको स्तर, आर्थिक स्तर, अन्य स्तर पनि फरक छ। त्यसैले कानुन र संविधान व्यवस्था गरेर तिनीहरूलाई न्याय दिनको निम्ति र अनि क्रमशः त्यसलाई बदली लान बनाइएको हो। त्यसैले हाम्रो यो संविधान तत्कालीन अहिले रहेको जुन वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक सम्बन्ध छ, चेतनाको सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, त्यसैको आधारमा यो निर्मित हो। त्यसैको निम्ति ठुलो विद्रोह भएको हो। त्यो 7 सालमै संविधान सभा भन्ने थियो, किन भएन? राजाले खोसे, पछि फेरि 46 सालमा आंशिक रूपमा आयो, पूर्ण भएन भनेर हामीले फेरि हतियारै उठाएर लड्नु पर्यो र अनि त्यसैको बलमा नै हामीले यसलाई निर्माण गरेका हो। त्यसैले यो संविधान एकैचोटि पूर्ण बन्छ, संविधान भएपछि यसलाई छुन हुँदैन, मान्छेले मात्रै लागू गरे हुन्छ भन्दाखेरि त्यो आदर्श त हो, तर व्यवहारिक जीवनमा त्यस्तो हुँदैन। त्यो मान्छे जो पशुवत गुणसहितका मान्छेहरू छन् तिनलाई बाँध्नको निम्ति, त्यसलाई चेप्नको निम्ति र बहुसङ्ख्यक जनतालाई अधिकारयुक्त बनाएर समाजलाई अगाडि बढाउनको निम्ति संविधान हामीले बनाएकै हो। र मैले आफ्नो उसमा चाहिँ अलिकति मैले लेखको त पढेर बुझ्नु होला, मैले अलिक नयाँ पुस्ताका साथीहरूले कुन पीडाका साथ नेपालमा संविधान सभाबाट संविधान बनेको थियो भने अलिकति इतिहासभित्र मेरो आफ्नै अनुभवको आधार, म त जिउँदैछु नि, मलाई कहिले बडो नमजा पनि हामी जिउँदैछौँ, अनि अरे अरे यस्तो भएको थियो अरे उस्तो गरेको थियो अरे भन्नुहुन्छ। अब हाँस्नुको रुनु जस्तो लाग्छ, रुनु रुनु गलत भएन।
अब हाँसौँ गलत भनिरहेको छ, रु के रुन आफूलाई थाहा छ सत्य के हो भन्ने कुरो। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा नि भित्र यो संविधान बनाउँदा चाहिँ कस्तो सङ्घर्ष चाहिँ भएको थियो भन्ने कुरा छ। र खुसीको कुरा मैले के लाग्यो भने हामी अलग्गै लेखेका हौँ। प्रदीप गेवालीजी पनि एउटा पार्टीको नेता हुनुहुन्छ, उहाँ पनि लामो समय सुरुदेखि अन्त्यसम्म रहने नेतामध्येको उहाँ हो। राधेश्याम अधिकारीजी उहाँ वकिल भए पनि काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरेर उहाँले पनि संविधानसँग ठुलो भूमिका निर्वाह गर्नुभएको। उहाँको पनि मैले यसो दाँजेर हेर्दाखेरि करिब करिब अलग अलग हाम्रा कोणबाट भए पनि कुरो उस्तै उस्तै हुन पुगेछ। दुई तिनवटा कुरा मैले भनेको छु। एउटा त हाम्रो आफ्नै दलहरूको बिचको वैचारिक जुन फरकहरू थियो त्यसको बिचको पनि एउटा सम्झौता, एउटा उदारवादी लोकतन्त्र विश्वास गर्ने र अर्को समाजवादी धारसँग विश्वास गर्नेको बिचको सम्झौताको दस्तावेज भएको हुनाले त्यहाँ दुवै पक्षलाई पुरै चित्त नबुझेको तर सम्झौताबाट एउटा बिचको बाटो खोजेको एउटा अवस्था हो। त्यसले संविधानको प्रस्तावनामा नै हामीले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भने एउटाले समाजवाद मात्रै लेखौँ भन्ने थियो त्यहाँ, अर्कोले लोकतन्त्र भए पुगिहाल्यो भन्ने थियो। अनि के गर्ने त बिचमा भन्दा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर हामीले नै हो, खास गरी म र कृष्ण सिटौलाजीले लास्टमा कोइन गरेर शब्द हो त्यो लामो रचाकसी भएपछि भने वैचारिक ढङ्गले त्यस्तो सम्झौता गरिएको हो। र अरू अनि वर्ग जाति क्षेत्र लिङ्ग समुदायका थुप्रै जुन कुराहरू छन् ती विषयमा पनि हाम्रा जोडकोणका अन्तर थिए। उदारवादी लोकतन्त्र अथवा पुरानो संविधानमा आधारित हुने साथीहरूले खुला प्रतिस्पर्धा गरे भइहाल्छ, किन यो चाहिँ समावेशी समानता किन चाहियो भन्ने कुरा त्यति बेला पनि थियो। त्यसो भएर बिचबिचमा हामीले बाँडेर राखेका हौँ। र अन्य विषय पनि यसै दलहरूको बिचको फरकहरू एउटा कुरा थियो, बट एउटा असाध्यै मैले भन्नै पर्ने, असाध्यै नबोली पनि नहुने, बोल्दाखेरि पनि बोली फास्ट हुने विषय भनेको चाहिँ भू राजनीतिको कुरा हो। मैले पनि त्यो कुरो लेखेको थिएँ, अब गेवालीजीले पनि त्यसलाई सङ्केत गर्नुभएको छ, राधेश्यामजीले पनि, हामी अलग अलग हो यसै पढेर थाहा पायो मैले, उहाँले पनि त्यो कुरा गर्नुभएको छ। त्यो तपाईँले आफै अनुमान गर्नुहोस्, एउटा सार्वभौम देशले आफ्नो देशको संविधान त आफै बनाउने हो नि, त्यसमा अर्कोले किन चासो लिने हो? सुझाव दिने माग्यो भने दिने कुरो, विद्वानहरूले कुनै प्रोफेसरहरूले कानुनवेत्ताहरूले यो विषय के हो भनेर सोद्धा बेग्लै कुरा हो। तर एउटा राज्यले नै, राज्यको महत्त्वपूर्ण निकाय बस्ने मान्छेहरूले तेरो संविधान यो हुनुपर्छ, यो नभए यसो गर्छु भन्न पाइन्छ? त्यो त भनेकै हो नि, यथार्थ हो। हामी अलग अलग लेख्दाखेरि त्यही कुरो कसरी भयो? बाबुराम भट्टराईले र प्रदीप गेवालीले र राधेश्याम अधिकारी हामी अलग अलग पार्टी अलग सूत्र राख्ने मान्छेहरूले लेखेछौँ भने त्यहाँ केही कुरा त छ नि। त्यसले यो कुरा पनि ध्यान दिनु होला। त्यो धेरै मर्म साथ यो बनेको छ र यसलाई बनाउनको निम्ति र यसलाई यतिसम्म पातलो पार्न योभन्दा राम्रो बनाउन सकिन्थ्यो ल पनि त्यो शक्तिहरूको दबावले खेलेको छ। र अहिले पनि यो अग्रगामी पश्चगामी भन्न खोजेको किन हो भने यो प्रक्रिया संशोधन आफैलाई अग्रगामी पश्चगामी भने होइन, संशोधन भनेको त एउटा प्रक्रिया हो, त्यो आफै अग्रगामी पश्चगामी भन्ने हुँदैन। तर त्यसले कन्टेन्ट जुन ल्याउँछ, के विषयवस्तु राखेर संशोधन गर्ने भन्ने विषयलाई चाहिँ कतिपयलाई यही संविधान लेखेको कुरा बढी भयो भन्ने परेको छ। किन म आफै साथी छु, तपाईँले मैले यहाँ उल्लेख पनि गरेको छु, अहिले म अन्यथा नपरोस्। दोस्रो संविधान सभाको बेलामा म संवैधानिक समितिको जुन सभापति थिएँ त्यति बेला 71 साल कार्तिक 7 गते एउटा चाहिँ प्रस्ताव चाहिँ पेश गरियो संवैधानिक समितिमा। रेखाजी पनि हुनुहुन्छ, उहाँले सम्झनुहुन्छ होला। त्यहाँ दुईटा ठुला दल र अलि यो संविधानै नमान्ने, अझ फर्काउनुपर्छ, राजतन्त्र फर्काउनुपर्छ भन्ने दल र केही स्वतन्त्र मान्छेले ठ्याक्कै दुई तिहाई, ठ्याक्कै जतिले दुई तिहाई पुग्थ्यो त्यो दुई तिहाईको सङ्ख्या पुर्याएर यस्तो एउटा दस्तावेज प्रस्तुत गरियो। त्यो हुबहु 47 सालको संविधान थियो, त्यो हुबहु 47 सालको संविधान थियो। अनि त्यसलाई नमानेर हामी कार्तिकदेखि माघ 5 गते सम्झनुलाई राति मैले समितिको सभापतिको हैसियतले त्यहाँ प्रतिवेदन पेश गर्दा जुन हुलहाल भयो र त्यो कुर्सी हानाहान जुन भएको छ हो त्यही विषय लिएर भएको उहाँहरू मान्दै मान्नुहुन्न। दुई तिहाई ल्याउनु भएको छ उहाँहरूको छ, त्यो पुरै 47 सालतिर फर्कनै छ। नेपालमा खोला र कोशी गण्डकी कर्णालीमा यति रगत चाहिँ बगिसक्यो, अनि त्यसलाई फेरि निस्ते पारेर फर्कन सकिन्थ्यो। हो त्यही गर्ने क्रममा नै त्यस्तो कुरा भएको थियो। त्यसपछि बल्ल बल्ल त्यो 71 साल माघ 5 गते नै त्यसलाई जबरजस्ती चाहिँ जारी गर्न खोजिएको थियो। त्यही उलाल जुन भइसकेपछि केही समय लम्बियो, भूकम्पले गर्दा मिलेर जाउँ भन्नेतिर हामी गयौँ र जुन असोज 3 गते हामी गयौँ त्यस पनि के भयो, ठुलै देशका ठुलै मान्छे आएर त धम्काएकै हो नि त। मै साथी छु नि, मैले कति भन्ने भन्नु बुझ्नुहोस् तपाईँहरू आफैले, मैले त प्रत्यक्ष के कुरामा हो भन्ने कुरो धेरैलाई परेको छ। यो जो मधेसीको विचार, मधेसी साथीहरू अनावश्यक पिसिरहनु भएको, मनीषी तपाईँ कहाँको पर्नु, कुन ठाउँको पर्नु हो पनि तपाईँ धेरै पर्छ कि यो मधेस भनेको चाहिँ अर्को कसैले भन्छ बिल्कुल होइन। त्यो देखावटी त्यो मुद्दा हुँदै होइन, मुख्य मुद्दा हिन्दुत्वको मुद्दा थियो, धर्मको मुद्दा थियो। अनि धर्म के राख्ने भने हामीले नेपाली जनताले निर्णय गरे अर्काले गर्ने हो।
महिला भन्ने तपाईँले भन्ने आएको, महिला भन्ने यस्तो कुरा अन्त्यमा सबै नेताहरू बिस्तारै गल्दै जानुभयो, छोड्ने हो क्या धर्मनिरपेक्षता भन्दै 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 जानुभयो। मेरो ब्रह्मले भन्यो त्यो ठुलो कुरो त नमान्न सकिन्थ्यो, तर नेपालमा त विष्णुको अवतार भनेर यत्रो वर्षदेखि राज गरेका छन्। अब विष्णुको अवतारलाई बल्ल बल्ल हटाइया छ। अब हिन्दू ल्याएपछि त विष्णु अवतार पनि त आउने भए। विष्णुको अवतार आइसकेपछि त्यो समावेशिता पनि जाने भयो, त्यो समावेशिता पनि गइसकेपछि फेरि एकात्म राज्य जाने संहिता पनि जानु रह्यो कि त्यसपछि हो। यो तर्क गरेर ब्रह्मले मान्दै नमानेपछि म चाहिँ मान्दिनँ, सभापतिको हैसियतले म हस्ताक्षर गर्दिनँ भनेपछि त्यो रोकिएको थियो। हो, त्यसैले साथीहरू मेरो आग्रह नि यस्तो पाटो पनि छ यहाँ भन्न खोजेको, त्यसलाई चाहिँ पार गरेर हामी आएका छौँ। संविधान संशोधन गर्ने तर यसलाई ध्यान दिँदै गर्ने। र अहिले जुन संविधानको विषयमा तर्क आएको छ, उसले गेवाली यहाँ आउनु भएन, उहाँको एउटा शब्दले चाहिँ मलाई अलिकति झस्कायो। उहाँले यो 36 पेजमा चाहिँ लेख्नु भएको रहेछ। उहाँले के लेख्नु भएको छ भनेदेखि राजनीतिक स्थायित्वका लागि संविधानभित्रैबाट केही न केही कठोर कदम चाल्नु अनिवार्य भइसकेको छ भन्नुभएछ। स्थिरता चाहिएको छ, तर उहाँहरूले त त्यो कार्तिक 7 गते पेस गर्नुभएको थियो, त्यो भनेको 47 सालको संविधान उहाँहरूको स्थायित्व त्यसमा थियो। म चाहिँ उही उल्टाले हानेको कुकुर बिजुली तर्सन्छ भने जस्तो चाहिँ फेरि केही न केही कठोर कदम चाल्ने भनेको कतै फेरि जुन समावेशिता छ, जुन यतिको चाहिँ आएको छ त्यसलाई समेत छोडेर पुरै चाहिँ 47 सालले दिएको संविधानतिर जाने भने हो कि हो भने चाहिँ अब त्यो त निश्चित त्यो पश्चगमन हुन्छ। त्यसैले चाहिँ यो अग्रगमन कि पश्चगमन भन्ने सायद त्यहाँ भएको होला, त्यस्तो नहोस् भन्ने मेरो आग्रह हो। स्थायित्व चाहिन्छ। अब स्थायित्वको निम्ति अब मलाई लाग्ने र हामीले भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदाखेरि नै राम्रो हुन्छ भन्नु। नेपालको जुन विविधता छ त्यसलाई सबैको देशलाई राजालाई नै मानेर राजालाई एकताको प्रतीक मान्ने आएको देशमा यो प्रकारको मनोवैज्ञानिक खालको नेतृत्वको खडेरी पनि यहाँ भएको छ। त्यसैले हिमाल पहाड तराई मधेसका सबै जनताले चाहिँ चुनेको एउटा मान्छे भयो भने त्यो मान्छे त एउटा देशको चाहिँ विश्वास प्राप्त व्यक्ति चाहिँ हुनसक्छ। अब त्यसले चाहिँ समावेशिता ल्याउँदैन कि भन्ने मनीषी लगायत जुन कुरा गर्नुभएको छ, संवैधानिक व्यवस्था गर्न सकिन्छ नि त। दुई टर्मभन्दा बढी एउटै जातिको हुन पाइँदैन भन्ने पनि भयो, अथवा त्यसरी मिलाएर चाहिँ राख्न सकिन्छ। त्यस अर्थमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीले नै स्थायित्व दिन्छ, तर सँगसँगै चाहिँ फेरि प्रतिनिधि सभा र प्रदेश सभालाई चाहिँ हामीले चाहिँ पुनः समानुपातिक गरौँ र पुनः समानुपातिकभित्र पनि प्रत्यक्ष निर्वाचन हुन्छ भन्ने कुरा हामीले त्यति बेलै प्रस्तुत गरेका थियौँ। यो MMPRK भन्ने एउटा प्रणाली हुन्छ, मल्टी कन्स्टिट्युएन्सी भएको प्रणाली। अब त्यो चाहिँ बहुसदस्यीय चाहिँ निर्वाचन क्षेत्र हुन्छ र त्यसमा चाहिँ विभिन्न जाति क्षेत्र लिङ्गका चाहिँ अलग अलग उम्मेदवारहरू हुन्छन् र तिनीहरूलाई महिला महिलासँग, दलित दलितसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्छन्, त्यसरी छानिन सक्छ। त्यस्तो प्रणाली हुन्छ, त्यो हामीले त्यति बेलै पेस गरेका थियौँ। त्यसैले संसद र प्रतिनिधि सभालाई र प्रदेश सभालाई त्यसरी निर्वाचित गर्ने, राष्ट्रपति र मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरिदिने र जुन प्रतिनिधि सभा र प्रदेश सभा हुन्छ त्यो चाहिँ नीति निर्माण र ऐन कानुन बनाउनुमा केन्द्रित हुन्छ त्यो, र मन्त्रीहरू त्यहाँबाट बन्दैनन्। मन्त्री चाहिँ समावेशी ढङ्गले, योग्य ढङ्गले, विषयविज्ञको ढङ्गले मुख्यमन्त्री अथवा राष्ट्रपतिले छान्छ। त्यसो भयो भने त्यहाँ गुणवत्ता पनि हुने भयो, समावेशिता पनि हुने भयो, स्थायित्व पनि हुने भयो र नेपालको विविधताको सम्बोधन पनि हुने हो। र जुन जटिल भूराजनीति छ, दक्षिण फर्क्यो एउटा भन्छ, उत्तर फर्क्यो अर्को प्रणालीको बिचमा छौँ हामी भने अलिक फरक खालको यस्तो प्रणाली भयो भने त्यसले चाहिँ देशको राष्ट्रिय स्वाधीनता पनि बस्ला र यो प्रकारको जुन बाह्यबाट नाङ्गे जुन हस्तक्षेप हुन्छ त्यसबाट पनि बचेला भन्ने अर्थमा त्यो चाहिँ सोचौँ भन्ने हो। त्यसले यो बहस अगाडि बढोस्। र फेरि पनि एउटा प्रक्रियामा साथीले भनेको सही हो, एउटा विधि प्रक्रिया कन्टेन्ट अन्तर्वस्तु प्रमुख त हुँदै हो, तर फेरि रूप पक्ष पनि हुनुपर्छ, जनताको सहभागिता पनि हुनुपर्छ, व्यापक सहमति बनाएर पनि गर्नुपर्छ। संविधान सभा आफै जनता चुनेका प्रतिनिधि त्यस्तो त थियो, तर सँगसँगै यो संविधान संशोधन गर्ने क्रममा पनि व्यापक बहस चलाएर जनताको सुझावहरू लिएर जान सकिन्छ र खास खास मुद्दामा जनमत सङ्ग्रह गर्न सकिन्छ भनेर हामीले व्यवस्था पनि गरेका छौँ, त्यो पनि छ। तर म अब अन्त्यमा के भने मात्रै टुङ्ग्यो भने जनमत सङ्ग्रहले मात्रै ठिक गर्छ भन्दा चाहिँ 36 सालको अनुभव पनि हामीलाई छ नि त। त्यसले जनमत सङ्ग्रह कसले गराउँछ, कसरी गराउँछ, के को निम्ति गरिन्छ, कस्तो स्थिति छ भन्ने कुरा पनि भर हुन्छ भने हामी सबै एक ठाउँमा बीपी कोइराला भएकै बेलामा त उहाँहरू हारेर बडो कुन अवस्थामा बिदा हुनु पर्यो संसारबाट भन्नेको त साक्षी त हामी छौँ नि। त्यसैले फेरि रूपपत्र मात्रै हामी बगेर संविधान संशोधन गरौँ भन्यो भनेदेखि चाहिँ विभिन्न शक्तिका जसरी खेल्छन् तपाईँले देखिरहनु भएको छ नि। पहिले कु गराउने आफैले, अनि त्यसपछि चाहिँ फेरि जनमत सङ्ग्रह गरेर वैधता दिएको त पचासौँ उदाहरण छ नि, खास गरी हाम्रो जस्तो पिछडिएका देशमा। त्यसैले यो कुरालाई पनि ध्यान दिउँ। मुख्य कुरा अन्तर्वस्तु हो, कन्टेन्ट हो र सँगसँगै प्रोसेस पनि हो। यसको चाहिँ मिलाएर यो देशमा जे लडेर हामीले संविधान निर्माण गरेका छौँ यसलाई बचाउँ। म पनि मलाई भन्दा बढी माया कसलाई होला भन्ने लाग्यो। म श्रीमान उहाँसँग पुरै सहमत छु। म त आफैले बनाएर त्यसमा लडेको पार्टीभित्र नि उहाँ रेखाजीले सङ्केत गरिसक्नु, पार्टीभित्र पनि सङ्घर्ष गरेको छ, दलहरूसँग पनि सङ्घर्ष गरेको छ, हुँदा हुँदै बाहिरी शक्तिसँग पनि सङ्घर्ष गरेको छ। त्यसो गरेर बनाएको संविधान म यो त जान्छ कि मलाई चिन्ता त त्यहाँ पो हो। यसले त बचाउनु जसरी बचाउनुपर्छ। किनकि मैले संविधान सभा नि भनेको थिएँ, अरू सबै जान्छ भने पनि एउटा वाक्य चाहिँ रहोस् भनेको थिएँ मैले। जुन सुरुमा संविधान हाम्रो 6वटा संविधानमा चाहिँ हामीमा निहित राजकीय सत्ता र सार्वभौम सत्ता प्रयोग गरिबक्सी जारी भएको थिए, तर यो मात्रै एउटा संविधान हो जसमा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले जारी गरेका छौँ भनेर लेखिएको छ। त्यति मात्रै हुनु पनि एउटा ठुलो उपलब्धि। यसमा टेकेर अगाडि बढौँ र यसलाई समृद्ध पार्न बहस छलफल गरेर अगाडि बढौँ। र यो झिल्कोले जुन यो प्रयत्न गर्यो, अब म आफू पनि कुनै बेला जोडिएको हुनाले एउटा भावनात्मक पक्ष पनि छ, तर नयाँ पुस्ताले यसलाई अगाडि जुन बढाएको छ यस्तो खालको बहस छलफल अगाडि बढोस् र यसले चाहिँ दिशानिर्देश गरोस्। यसको निम्ति आजको साथीहरूलाई सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।